So on today's episode, we have Binay Sharma. So we has returned to Nepal after staying in Australia for more than 10 years. अनि he has founded Hangryzen भन्ने cloud kitchen in Pokhara. So it's starting भ्यालीमा पनि, काठमाडौँको धेरै ठाउँमा। Maybe we'll listen more उहाँकै मुखबाट। The welcome to you back to base.
Thank you, Ayush, for having me.
So you know one thing, हजुरले म how do you want to introduce yourself हुन्छ नि, आफूलाई मान्छेले के भनेर चिनिदियोस् जस्तो लाग्छ अहिलेको यो टाइममा चाहिँ at least?
Okay. I think I would really like the word entrepreneur because coming back, seeing the problems and with my knowledge and skill, I tried to solve that.
हजुर। हजुर हो। भनेको entrepreneur भनिदियोस्, I mean कसैले बोलाइदियो भने चाहिँ अलिक बढी मजा लाग्छ होला कुरा।
So, oh, right, oh,
That's nice of you then. हजुर, अनि so you went to Australia 2013मा पुग्नुभयो।
yeah.
So what made you to move Australia? हामी जस्तै अब पढाइसकेर लैलैमा पुग्नुभयो कि कसैले फोर्स गर्यो कि अथवा फोटो देखेर हजुर मोहित हुनुभयो कि, like what made you to move Australia?
So back then trend नै थियो कि एउटा after you finish your plus two होइन, एउटा ट्रेन्ड नै थियो कि द्याट नेपालमा त्यसपछिको एजुकेसनको क्वालिटी अलिक कम छ भनेर।
हजुर। हजुर।
सो त्यो ट्रेन्ड फलो गर्दै गर्दै पनि लाइक अझै मैले त ए लेभल गरेको, अनि ए लेभल गर्ने बेला चाहिँ there was this big myth कि ए लेभल गर्ने मान्छे चाहिँ बाहिर जान सजिलो हुन्छ अनि एकदम पाउँछ होइन।
ए हजुर। हजुर हजुर।
सो त्यो ट्रेन्ड फलो गर्दै गर्दै गएको म त।
भनेको ए लेभल पढ्ने मान्छेहरू त most of the time they are intelligent भनिन्छ। हजुर चाहिँ जस इन्टेलिजेन्ट नै हुनुहुन्थ्यो कि लैलैमै त्यो पनि गर्नुभयो हजुरले?
अनि ए लेभल त मलाई मन पनि त I really like the concept of the education system, किनभने प्लस टूमा you have like the certain units that you need to study, तर ए लेभलमा चाहिँ you can choose what you want to study.
A level. हजुर। हजुर। सो अनि जस पोखराको, you belong from Pokhara?
No, I come from Nepalgunj.
A Nepalgunj हो। So you shifted to Pokhara पछि कि लाइक जस्ट फर बिजनेस चाहिँ हजुर पोखरा पुग्नुभयो?
Yeah. Okay, so म अस्ट्रेलिया जानुभन्दा अगाडि म पोखरा कहिले नै गएको थिएन होइन।
ए हजुर, ओके।
सो अस्ट्रेलियाबाट फर्किएपछि चाहिँ फर्स्ट टाइम पोखरा जाँदाखेरि I fell in love with Pokhara, like I really like the city.
हजुर। हजुर।
And त्यहाँ गएपछि एउटा त्यो मार्केट प्रब्लमहरू थाहा पाएपछि चाहिँ like maybe I should start something here, then slowly gradually यसलाई ग्रो गर्दै जाउँला भनेर।
ए हजुर। हजुर, that's how. अनि अस्ट्रेलिया मलाई चाहिँ since it's back to base, त्यो गएको जर्नी र फर्केको जर्नीमा चाहिँ अलिक बढी फोकस हुन मन लाग्छ मलाई, so that someone would get idea कि जाँदाखेरि के प्रब्लम हुँदो रहेछ, कस्तो एक्सपिरियन्स भोगिँदो रहेछ, अनि फर्किँदाखेरि कस्तो के भोगिँदो रहेछ, स्ट्रगल च्यालेन्जेस ब्याक आइसकेपछिको।
Right, okay,
सो I'll start with हजुरको जाँदाखेरि चाहिँ, let's talk about the first day भनौँ न। हजुर घरबाट अब म विदेश अस्ट्रेलिया जान्छु भन्दै गर्दाको स्टोरी र उहाँ पुगिसक्दाको त्यो इमोसन्स, कसै कोही पिक गर्न आउनुभयो होला, लाइक what went हजुरको चाहिँ?
right. सुरुमा जाने बेला त it was really tough, like घरबाट बाहिर त्यसरी बसेको छैन होइन, काम गर्न आउँदैन, नो स्किल्स नथिङ होइन।
हजुर। हजुर।
सुरुमा जाने बेला it was very hard. One of my father's friend came to pick me up, उहाँसँगै बसेँ म एक दुई दिन।
हजुर।
त्यो बेला he had this mattress on the ground, right, and I was sleeping there लाउन्जमा।
हजुर, त्यो लाउन्ज रुममा। Okay.
I mean त्यो moment I was like is this really worth it, like हुन्छ नि, you have like mix of emotions, अनि I was like is this really worth it.
exactly. हजुर। हजुर।
अनि बिस्तारै बिस्तारै गर्दा च्यालेन्जेसहरू, जबको च्यालेन्जेसहरू थियो, किनभने स्किल्स केही पनि थिएन, अनि रुम पनि पाउन गाह्रो थियो त्यो बेलामा।
हजुर। हजुर।
ब्याक इन 2013 नेपाली पनि कमै थियो ब्रिस्बेनतिर।
हजुर। हजुर।
So was very difficult and फोरेनरसँग adjust गर्न पनि अलिकति गाह्रो थियो, because मेरो त्यो इङ्ग्लिस ल्याङ्ग्वेज पनि खासै इम्प्रुभ भएको थिएन होइन।
हजुर।
So definitely there were challenges.
हजुर, जस्तै इङ्ग्लिसको कुरा गर्दा चाहिँ I do have very bad experience हजुरको। जस्तै म यहाँ त जस्तै हामीलाई स्कुलमा फ्री राइटिङ एसे लेख्न सिकाइन्थ्यो, एसेम्ब्लीमा स्पिच भन्न लगाइन्थ्यो, and I used to think म राम्रो इङ्ग्लिस बोल्छु भन्ने त्यो कन्फिडेन्टको साथ अस्ट्रेलिया गएको मान्छे म।
Right,
अस्ट्रेलिया ओर्लिने बित्तिकै त्यो सिक्युरिटी, त्यो इमिग्रेसनको इङ्ग्लिस जब मलाई सोध्नुभयो नि, I couldn't reply a single word. मैले बुझ्दै नबुझ्ने भनेको। अनि म केही भनिरहेको छु, उसले मेरो एक्सेन्ट बुझिरहेको छैन, अनि इमिग्रेन्ट अफिसरले केही भनिरहनु भएको छ, मैले उसको इङ्ग्लिस बुझिरहेको छैन। तर मैले आइएल्समा 6.5 हानेको। फेरि त्यो कन्फिडेन्ट थियो, हुँदा हुँदै पनि त्यो ल्याङ्ग्वेजको त्यो एक्सेन्टको कुराहरू, त्यो स्ल्याङहरू नबुझ्दा त I really had very tough time. त्यहाँ ओर्लेदेखि हजुरको म्याकडोनल्ड्समा गएर त्यो चाइनिजले जस्तो पोइन्ट आउट गरेर खाना मगाएर खाएको स्टोरी त I do have. हजुरलाई त्यस्तो भयो कि भएन, जस्तो त्यो स्ल्याङहरूले कति कुरा सरी भन्नुपर्ने, ऊ दिक्क भइसक्यो, एक्सक्युज मी भन्नुपर्ने, very bad feeling नि त।
हो।
म त खतरा इङ्ग्लिस बोल्छु जस्तो लाग्थ्यो, तर होइन रहेछ, वाज भेरी डिफ्रेन्ट इङ्ग्लिस।
हो,
त्यस्तो भयो हजुरलाई?
डेफिनेटली। हामी म सुरुमा जाने बेला like you said होइन, इमिग्रेसनमा पनि मलाई पनि त्यही इस्यु आएको होइन।
हजुर हजुर
उसले के भनिरहेको छ, they have Australian tend to have very strong accent, very like एकदम पकड छ तिनीहरूको एकदम एक्सेन्टमा होइन।
हजुर हजुर,
एन्ड तिनीहरूको एक्सेन्ट बुझ्न नि गाह्रो छ कि।
Very tough.
I was like, is the guy speaking English होइन?
Exactly, हजुर हो,
बट या इमिग्रेसनमा पनि त्यस्तै थियो। And I had like this really funny incident.
हजुर
So if you been to Brisbane, maybe this place where it's called King George Square. So त्यसमा चाहिँ सबै मान्छेहरू भेला भएर बस्छन्, like they come to relax होइन।
हजुर
अनि त्यसमा हुँदाखेरि I was having my lunch होइन, एउटा नुडल्स प्याकेट लिएर गएको थिएँ मैले।
हजुर, ए ओके,
अनि त्यो माथिको मसलाको माथिको त्यो टिप अफ the plastic होइन, I kept on the side and त्यो हावाले उडेर it went on the street होइन।
हजुर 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 हजुर, हो हो हो,
There were some people, the council people, they came to me and the guy randomly started saying lot of things होइन।
हजुर हो,
And I was like, what is saying?
बुझ्नु भएन।
And then he took out some ticket of 200 something dollars and charged me for littering.
A okay,
So त्यो बेलामा it was very difficult and I didn't know what's happening होइन।
हजुर हजुर, त्यही त, इङ्ग्लिस बुझेको भए त सरी भन्न सकिन्थ्यो, हावाले उडायो भन्न मिल्थ्यो होला, त्यो सानो कुरा त थियो, एक्सक्युजेसहरू पाइन्थ्यो होला, तर जस्ट because त्यो ल्याङ्ग्वेज नबुझ्दै गर्दाको।
राइट, त्यही त नि, त्यही त नि, राइट, पाइन्छ होला। या ब्यारियर हो।
हजुर
And the guy has like really strong accent as well होइन।
हजुर, उहाँको नेटिभ अजीहरूसँग त स्टिल I फिल गाह्रो थियो उनीहरूसँग कन्भर्सेसन गर्न चाहिँ।
त्यो गाह्रै छ, स्टिल गाह्रो छ। हो।
अब धेरै त इम्प्रुभ भयो अहिले बस्दै गर्दा, डिल गर्दै गर्दा, but still we do have that language barrier त भन्न मिलेन, बट स्टिल त्यो डिफिकल्टी चाहिँ स्टिल छ।
छ।
हजुरको अनि काम चाहिँ केबाट सुरु गर्नुभयो हजुरले?
ओके, सो स्टार्टमा जाने बेला काम एक त खोज्नै पनि गाह्रो छ त्यो टाइममा होइन।
हजुर
मैले चाहिँ एउटा इन्डियन रेस्टुरेन्टमा I went on interview अनि I pitch myself saying कि सबै स्किल्ड मान्छे लियो भने हामी यस्तो मान्छे कहिले सिक्ने भनेर होइन।
हजुर हजुर हजुर,
It was a job of $10 an hour होइन, नथिङ।
A okay, हजुर, नथिङ,
अनि what I did was म एराउन्ड 2 विकसम्म मैले लाइक प्याज मात्र काटेर बस्थेँ म होइन। सो अब obviously dishwashing was there, but chopping was the only part of duty होइन।
हजुर हजुर, A okay, काटेको काटै हो।
काटेको काटेँ
कति घन्टाको तपाईँको ड्युटी हुन्थ्यो?
like 6-7 hours,
6-7 hours प्याज मात्रै काट्ने?
yeah, around like 20 किलोको त्यो बिग स्याक हुन्छ नि, त्यो एराउन्ड 2देखि 3 स्याक्स मैले काट्थेँ एभ्री डे, एभ्री डे।
हजुर, भनेको एभ्री डे कति 2 हप्तासम्म गर्नुभयो?
2 हप्तासम्म गरेँ।
अनि अब what after that?
Well, first week pay आएन।
हजुर, okay,
Second week I was like, I really need money because now I to pay rent होइन।
हजुर हो,
त्यो पनि दिएन। They were like, तिमी अझै सिकिरहेको छौ, it will take some time and then we'll get you salaried. I like, I don't wanna do that then होइन।
हजुर हजुर,
यत्रो आएको छ, फेरि हिँडेर आएको छ फेरि होइन, just to save that $2 in like for the bus ticket होइन।
त्यो बस, हजुर
सो त्यत्रो गरेर I was like, no, this is not worth it. So I left that.
हजुर
After that housekeeping गर्न थालेँ। Housekeeping is very popular as well होइन।
हजुर, हो हो,
हाउसकिपिङ गर्न थालेँ। हाउसकिपिङ पनि ब्रिस्बेनबाट I used to travel to Gold Coast. So the Star Casino, I think you know it होइन।
that's 2 hour. हजुर,
सो स्टार कसिनोमा I was housekeeping गर्थेँ सुरुमा।
हाउसकिपिङ, हजुर,
अनि त्यो पनि I to travel like 1.5 hour every day in a train. त्यसपछि बसमा मात्रै फेरि गयो त्यहाँ।
ट्रेन, हजुर हजुर
क्रेजी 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 एक्सपिरियन्स हो त।
हजुर
बट या सुरुमा चाहिँ स्टार्ट गर्ने बेला कामहरू त्यही नै हुन्छ because you don't have any skills.
हजुर
यता केही स्किल्स नभएपछि then you have to start from the scratch नै।
हजुर। हाम्रो भ्युवर्सहरूलाई चाहिँ म एउटा क्विक के एउटा त्यो कल्चर भन्ने कि के भन्ने होइन, I just let them know, तपाईँ भाँडै हान्न जाँदा पनि इन्टरभ्यू दिनुपर्छ र भनेर यदि दिमागमा चल्यो अहिले भर्खर सुन्ने बित्तिकै पनि, yes you have to do that.
Yeah,
हजुर आफ्नो रेज्युमी बोकेर, सिभी बोकेर you need to be on that front र आफ्नो बारेमा भनेर, त्यो पनि कतिजनामा we need to fight, I mean competition भाँडा हान्नलाई नै छ।
right, yeah, छ,
अनि त्यसमा पनि I can do, I am honest, I am hardworking भनेर प्रुभ गरेर अनि you will only get that job. Now think how tough it is बाहिर भन्ने कुरा, जो is willing to go अहिले।
right.
अनि सबै अब योभन्दा माथिको, it's not about माथि र तल, तर कुनै पनि काम खोज्नुहुन्छ भने it's very competitive र you need to be prepare before you go भन्ने कुरा।
I would like to add on that होइन, interview is definitely there होइन, but you have to go for a trial as well.
Please.
So at least 2 to 3 days trial हुन्छ। Some places they pay for it and some places, most of them, they don't pay for trials.
हजुर, तर most of them हजुर पुरै अनपेड भाँडा हानिरहनुपर्छ।
Unpaid.
अनि if you feel like म अब जाँदिनँ भाँडा हान्न भने त्यो 3 दिन मेहनत गरेको पैसा you'll not get it.
You'll not get it, you'll not get.
यो चाहिँ जस्ट चलिरहेकै ट्रेन्ड हो throughout the world, it's not just Australia कि बाहिर पनि यस्तै भइराख्ने रहेछ।
हो हो
अनि त्यो 3 दिन भनेको चाहिँ हजुर नेपालमा बेड टीबाट you start your day, तर त्यहाँ जाने बित्तिकै एक्लै त्यो पनि भाँडा हान्छु भनेर आँट गरिराख्दा अनि you don't get paid for that भनेको त imagine how hard it is भन्ने कुरा।
right, yeah
तर त्यो एक्सपिरियन्सले नै लाइफमा बिस्तारै ग्रोथ ल्याउने रहेछ, त्यो चाहिँ अलिक पछि रियलाइज भयो हामीलाई।
ग्रोथ ल्याउँछ।
सो न हजुरको चाहिँ फर्स्ट स्यालेरी आएको do you remember कति आएको थियो अनि what did you do after that?
Yeah, I think so, like I did many jobs in between, तर मेरो फर्स्ट स्यालेरी आएको चाहिँ एउटा फ्लायर्स डिस्ट्रिब्युट गर्थेँ कि मैले, होइन?
हजुर हजुर
They used to send like this bundles of like kilos kilos of bundles, होइन? Have to wrap it up, अनि त्यसपछि एभ्री हाउसमा ड्रप गर्नु पर्थ्यो मैले, मेल बक्समा ड्रप गर्नु पर्थ्यो।
हजुर हजुर, त्यो मेल बक्समा लगेर। हजुर हो हो हो,
So I think that paid me around $120, and that's for around 2 weeks of time. So 2 हप्ताको।
2 हप्ताको पे 120 मात्रै
Yeah, because you don't get paid for hourly. तिमी चाहिँ कति घरमा उस हालेछौ त्यसमा डिपेन्ड गर्छ।
गर्नुहुन्थ्यो?
And it was scorching, like ब्रिस्बेनमा त्यो टाइममा वाज भेरी हट, सो त्यति जानु पनि सकिन्थेन, हिँडेर गर्नु पऱ्यो, हिँडेर गर्नु पऱ्यो।
A okay, त्यो पनि हिँडेर गर्नु पर्थ्यो। हजुर हो,
And then imagine you carrying like what not, like 5 kgs on each hand and then walking, राख्दै राख्दै जानु पऱ्यो।
each hand, अनि त्यो राख्दै जानु पऱ्यो।
That was very hard.
हजुर हो। अनि त्यो मोमेन्टमा हजुरलाई जस घरमा त कुरा हुन्थ्यो होला ब्याक होम, अनि लाइक ड्याड ममले सोधिराख्दा के रिप्लाई दिनुहुन्थ्यो?
Yeah,
तपाईँ जे गरिरहनु भएको थियो त्यही अनेस्टली भन्नुहुन्थ्यो कि होइन you'd lie to them, केही झुटो बोलेर you're doing this sits?
I think a lot of people do not share the whole struggle with their families.
हजुर,
And likewise मैले पनि त्यही गरेँ, मैले नि सेयर त गरेको छैन, because they will get upset, they will be हुन्छ नि आफ्नै स्ट्रेसमा हुनुहुन्छ, होइन?
चिन्ता। हजुर हजुर
So I didn't share a word, but I knew कि गर्दै गर्दै गएपछि there will be some time that it will get better, the life will get better.
हजुर, you kept on lying them.
So त्यही होपमै अब just kept.
भाँडा हानिरहेको कुरा भन्नुभयो कि भएन कहिले?
त्यो त भन्यो, त्यो त
भन्नुभयो त्यही टाइममा भन्नुभयो कि अलिक पछि आएर भन्नुभयो हजुरले?
अलिक पछि गएर।
त्यो टाइममा त भन्नु भएन है।
अह, त्यो टाइममा त आँटै आउँदैन नि।
अनि जस्तै ड्याड ममले त सोध्नुहुन्थ्यो होला, बाबु त के गरिरहेछस् अस्ट्रेलियामा, काम गर्छु पनि भन्छस्, खै कहिले पनि देखाउँदैनस्, के गरिरहेको?
हजुर हजुर अँ
I'm sure यो क्वेसन सोध्नुभयो, अनि हजुरले के रिप्लाई दिनुहुन्थ्यो त्यति बेला?
डेफिनेटली। वेल, एकदम भेग रिप्लाई हुन्थ्यो। I used to say that I work in a restaurant and then रेस्टुरेन्टमा काम गरेपछि I'm learning like skills, त्यो कुकिङ स्किल्सहरू सिकिरहेको छु अनि त्यसमै हेल्प गरिरहेको छु भनेर भन्थेँ।
हजुर हजुर हजुर, सिक्यो। तर यो भन्नु चाहिँ भएन म भाँडा हानिरहेको छु।
भाँडा हानिरहेको छु त अलिक पछि भनियो।
जस्तै प्याज काटेको कुराहरू हजुरको फ्यामिलीलाई थाहा छ अहिले?
थाहा छ, थाहा छ।
थाहा छ
After I came back, I shared the whole story.
हो र? ल, What something, जस्तै तपाईँले केही कुरा त झुटो बोल्नुभयो फर्स्ट इयर होइन ड्याड ममलाई, केही अझै पनि थाहा नभएको कुरा you wish to share यो प्लेटफर्मबाट, केही त लुकाएर राखेको थियो होला नि त?
Yeah, I mean, see, त्यो स्ट्रगल जुन छ नि, that you wake up in the morning, होइन, you go to work and then you go to uni, होइन, अनि त्यसपछि फेरि फर्केर आएर फेरि काममा गयो, your whole body smells bad, all you want is good shower and get some sleep, but then त्यो पनि पाउँदैन and you have to wake up in the morning and repeat the same process again, होइन?
हजुर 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 हजुर, same. हजुर,
सो I think त्यो जुन ह्यासल थियो, त्यो ह्यासल चाहिँ कहिले पनि सेयर गरेन सुरुमा, भनेको थिएन।
भन्नुभएको छैन अहिलेसम्म, भन्नुभएको छैन?
Like now they know, now they know, now they know, but back then I don't think anyone does that.
Now त हजुर
Like कसैले पनि सेयर गर्छ जस्तो लाग्दैन मलाई, because त्यो फ्यामिलीमा स्ट्रेस लाइक किन थपिदिनु?
किन थपिदिनु, लाइक हजुर being a mature boy like all होइन।
Yeah,
मैले पनि त्यो त धेरै पछि भनेको, अझै मेरो त कति कुराहरू अहिले थाहा पाएर बाबु तैँले यस्तो पनि गराएको थिइस् भनेर मलाई आएर भन्नुहुन्छ। अझै पनि केही still that is something hidden dad ममलाई नभनेको केही यहाँसम्म आइपुग्दाखेरि हजुरको लाइफमा कति धेरै अप्स एन्ड डाउन्स भयो होला, कति स्टिल लुकाइन्छ नि त, अझै केही छ भने?
right. So I think it was one moment.
हजुर प्लिज।
So म र मेरो दाइ, we both used to work in same restaurant gold कोस्टमा।
हजुर
अनि हामी फर्किने बेला चाहिँ हाम्रो ट्रेन लास्ट ट्रेन छुट्यो त्यो बेलामा, होइन?
हजुर,
And was very cold, very cold हामीसँग। एन्ड ब्रिस्बेन र Gold Coast, the distance is so far that you cannot afford a taxi, होइन?
Taxi very expensive.
Very expensive. Uber पनि त्यो बेलामा खासै थिएन, त्यति कल्चर थिएन उबरको।
हजुर,
So like what we did it, me and my brother, we went into an elevator, होइन, because it was so cold outside.
एलिभेटर हजुर, Cold हजुर,
So we both slept in elevator. त्यो लिफ्टमै दुईजना सुत्यो एन्ड वाज लिफ्टमा पनि यति चिसो थियो कि we both hugged each other and slept.
Damn
And त्यो मोमेन्ट I think मेरो दाइलाई पनि स्टिल रिमेम्बर गर्नुहुन्छ, because one of the time that we were like, "No, this is the high time now, we have to actually do something like meaningful now."
गर्नुहुन्छ होला।
हजुर, अनि तपाईँ यस्तो यस्तो त एभ्री डे नै we need to go through बाहिर भएपछि कति कुराहरू हाम्रो हातमा छैन, By ल चल्नु पऱ्यो, काम पनि गर्नै पऱ्यो, काम गरेको थाहा दिन भएन।
Yeah, right.
अझै there was a time एटिओले, I mean tax अफिसले चाहिँ they are looking after स्टुडेन्टको bank statement भनिन्थ्यो। अनि त्यो कुराको डर हुँदा हुँदै कति काम गरियो, के के गरियो, you went through a lot नि त लाइफमा। अनि त्यो गर्दै गर्दा पढाइ चाहिँ अब छोडिदिउँ भन्ने भयो कि भएन तपाईँलाई?
See, I think one thing non-negotiable for my parents was study.
Study, नाइस।
होइन, नन नेगोसिएबल नै थियो कि if you are struggling a lot, काम गर्न सकेको छैन भने I'll send money from home, बरु के के हुन्छ यहाँबाट के गरेर हुन्छ हामी पठाउँछौँ होइन, बट then पढाइ चाहिँ गर्नु पऱ्यो, पढाइ चाहिँ गर्नु पऱ्यो।
हजुर, गरौँला, पढाइ चाहिँ गर्नु पर्यो। हजुर,
सो then हामी चाहिँ like, so me and my brother, we both went like a semester apart. So म पहिला गएँ अनि मेरो दाइ पनि पछि एउटा सेमेस्टर पछि आउनुभयो।
A okay, पछि आउनुभयो
And coming from middle class, तपाईँ एकजनाको स्टडी अफोर्ड गर्न नि गाह्रो छ होइन, let alone दुईजनाको अफोर्ड गर्न होइन।
दुईजनाको। हजुर,
So my brother was studying in uni and then I was like, मेरो एक वर्ष सकिसकेको थियो, then I was like, it's safe time to switch the university as well. So त्यो एक वर्षपछि चाहिँ मैले स्विच गरेर and then yeah, like the affordable,
you went to अलि एफोर्डेबलवाला युनि। तर पढाइ छोड्छु भनेर चाहिँ कहिले भएन त्यस्तो?
त्यो भएन।
म पैसै यसो तपाईँ काम गर्दै जाँदा त you start seeing money नि त, पैसा देखिन्छ, ओहो घन्टा हान्दा त पैसा त यहाँ धेरै छ, अझै नेपालीमा कन्भर्ट गर्दा इन्टु 85 86 त्यो रेटहरू, ओ ड्याम, म त पढाइ छोडिदिन्छु, पैसै कमाउँछु, अब यति पैसा लाग्छु भन्ने त्यो थट चाहिँ चल्यो कि चलेन?
हो, धेरै छ, धेरै छ। हो, चल्न त चल्यो, but then it was only temporary जस्तो लाग्यो कि मलाई।
हजुर, ए
सो let's चाहिँ म भाँडा माझिरहेको छु and then I can earn a good amount of money होइन, त्यो त्यसमा पनि, but if I'm leaving my study behind, future चाहिँ के देखिरहेको छु मैले त्यसमा?
हजुर हजुर, जस त्यति क्यालकुलेटिभ चाहिँ हुनुहुन्थ्यो तपाईँ भनेको।
अँ, त्यति क्यालकुलेट त गरेँ मैले।
How old were you when you like reach to Australia? कति वर्ष हुनुहुन्थ्यो हजुर?
म 18 थिएँ, 18 थिएँ, 18 थिएँ।
18मा हुनुहुन्थ्यो। अनि still हजुर त्यति क्यालकुलेटिभ त हुनुहुँदो रहेछ।
I was very young, very young. Calculative त I was around 20, 21 पुगेपछि अलिकति त्यो सेन्स अफ उस पनि आउनु थाल्यो। अनि then yeah, I calculate like न फ्युचर चाहिँ अब एउटा भ्याएपछि चाहिँ लाइक लङ रनमा चाहिँ के काम लाग्छ भन्ने कुरा हो कि।
हजुर हजुर, त्यही त मेरो सर्कलको साथीहरू चाहिँ बिस्तारै काम पाउन टफ थियो मेरो टाइममा पनि, काम गर्दै गयो अनि पैसा देखिन थाल्यो, विकली $700 $800 एउटा कामबाट त्यति होइन म एक्स्ट्रा पुस गर्छु भनेर अर्को बिहान 4 घन्टा क्लिनिङ, मेबी बेलुका पनि बरु म सुत्दिनँ भनेर मेरो साथीहरू चाहिँ, मैले पनि आफ्नो पढाइ चाहिँ गरिरहेँ।
या, राइट।
मेरो साथीहरू आए कुछ 3 वर्षमा सकिने कोर्स 7 वर्ष, अझै कोही कोही साथीहरू चाहिँ स्टिल पढ्दै पनि हुनुहुन्छ। भनेको त्यस्तो चाहिँ थट्स तपाईँले जस भएन पढ्छ पढाइसक्छु, then after I'll jump into maybe career राम्रो बनाउँछु भन्ने नै थट्समा हिँड्नुभयो?
होइन, मेरो पनि एराउन्ड 4-5 इयर्समा सकिने सकिएको 6 वर्षमै हो होइन।
ए ओके,
सो it मैले पनि त्यो टाइम त लिएँ होइन, टाइम लिएँ, but I was very sure about it कि मसँग त्यो एमाउन्ट अफ फन्ड्स पनि एभाइलेबल हुनु पऱ्यो to so that I can afford my study पनि होइन।
it took time हजुरले। ए हजुर,
And then I was affording for me and my brother both होइन। मेरो दाइले पनि काम गर्नुहुन्थ्यो, but then we had like the split, we like splitting like house expenses होइन, चोर्स होइन, त्योको लागि एउटा इन्कमबाट एन्ड then युनिको लागि चाहिँ छुट्टै अर्कोबाट।
A okay, हजुर, लागि चाहिँ अर्कोबाट। हजुर
So once I got out of my uni, त्यसपछि चाहिँ it was very easy for me to work more hours and then save up some money, because मेरो युनिमा it was $60, $60,000 a semester, crazy money थियो नि त त्यो त होइन।
हजुर हजुर, भेरी एक्सपेन्सिभ। हजुर,
एन्ड दाइको पनि सिमिलर सिमिलर नै थियो and was very hard to manage गर्न पनि।
त्यो म्यानेज गर्नलाई। हजुर
So yeah, that I think it was good decision as well back then, because अस्ट्रेलियामा पनि एजुकेसन जता लिए पनि राम्रै छ कि, राम्रै छ।
हजुर
It doesn't matter, like uni त definitely it's a good culture होइन, बट if not अरू अरू कलेजेसहरू पनि, अरू सस्तो युनिभर्सिटी पनि राम्रो छ, राम्रो।
हजुर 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 हो। नाउ हजुरको 10 वर्षको अस्ट्रेलिया बसाइ अनि हजुरको त्यो जर्नीमा मेबी कुनै टाइम चाहिँ I will quit, I'm done with this life भनेर बिचमा 10 वर्ष कम्प्लिट नहुँदा मेबी गएको एक दुई वर्षमा भयो कि, लाइक एन्डमा आएर मेबी नाइन्थ इयरमा आएर चाहिँ I'm done, अब चाहिँ म सक्दिनँ, मैले पुस गरेको लाइफमा, अब चाहिँ मेरो एनर्जी छैन, त्यो कुनै टाइममा भयो म क्विटै गर्छु, अब चाहिँ पढाइ सढाइ I don't care about money, तर म चाहिँ क्विट गरेर आइल गो ब्याक भन्ने त्यति बेला चाहिँ भयो कि भने त्यो चल्दै गर्दाको लाइफमा?
हजुर। See, back on the mind मेरो उस्तै थियो कि one day I will go back, one day, एक दिन जान्छु म होइन, कहिले थाहा छैन तर एक दिन जान्छु म होइन।
हजुर हजुर हजुर
Only like first few years was difficult for me. त्यो फर्स्टको 3-4 वर्ष वाज भेरी डिफिकल्ट।
त्यो एडजस्ट गर्न, कल्चरसँग एडजस्ट गर्न, ल्याङ्ग्वेजसँग एडजस्ट गर्न, मान्छेहरूसँग एडजस्ट गर्न फर्स्टको few years was very difficult.
हजुर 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 हजुर
But then once you like get involved into it, you tend to enjoy, like start enjoying it, होइन?
हजुर
सो त्यो त्यसपछि चाहिँ रमाइलो लाग्न थाल्यो, काम गर्न पनि रमाइलो लाग्न थाल्यो, होइन? त्यो डेली सिफ्ट पनि रमाइलो लाग्न थाल्यो।
हजुर।
And I had like really good set of team members as well. So साथीहरू पनि त्यसरी राम्रो बन्न थाल्यो।
ए हजुर।
And then I started enjoying my bit.
पछि चाहिँ इन्जोय गर्न थाल्नुभयो, तर 3-4 वर्ष चाहिँ भनेको झन् फर्स्ट सेकेन्ड इयर त।
पछि चाहिँ गाह्रै छ। फर्स्ट सेकेन्ड इयर त I don't think I even want to remember those phases. It was crazy.
हजुर, न तपाईँको एक्सपिरियन्स अनुसार चाहिँ जो अहिले जाँदै हुनुहुन्छ नि, मेबी they 18, 17, अस्ट्रेलियामा पैसै पैसा, त्यस्तो राम्रो ब्याकग्राउन्ड त्यो देखिन्छ फोटोमा, अनि स्टोरीहरू देखिन्छ पार्टी गरिरहेको, घुमिरहेको, अलिकति anything you wish to share, like suggest, केही भन्न मन छ उहाँहरूले जो अब जाँदै हुनुहुन्छ?
हजुर, right. Okay, I think set a goal for yourself and त्यो गोलबाट डाइभर्ट चाहिँ नभए राम्रो।
हजुर
Like when you're there, well, आजकलको टाइममा एजुकेसन भन्दा नि skills are more important, what I believe, होइन?
हजुर हजुर
Skills, try to get as much as skills as you can, होइन? त्यो फेज जुन सुरुमा हुन्छ, don't panic.
हजुर
सुरुमा everyone panics, don't panic. Adjust गर्दै गर्दै जानुपर्छ। Things will never go on the way that you're thinking, होइन?
हजुर।
सो
सधैँ के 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 अन्नेसेसरी त्यो हर्डल्सहरू, कहिले पनि एक्सपेक्ट नगरेको कुराहरू त्यो किप अन इन्काउन्टरिङ अस, अनि त्यो चाहिँ डिल गर्नै पर्छ।
भइरहन्छ। या,
त्यो करेज चाहिँ you need to have before you leave this country.
गर्नुपर्छ। Yeah, true,
वर्ल्डको जुनै पार्टमा गए पनि it's very new land, सबै कुरा नयाँ। हाम्रो सरले भनेपछि थियो, नयाँ ल्यान्ड नयाँ बच्चा हो तिमी त्यो देशको लागि, so you need to be prepare चाहिँ एडजस्ट हुनको लागि।
right,
Now so coming back to your journey, हजुरको 10 वर्षको जर्नीमा चाहिँ जब अब म नेपाल फर्किन्छु भनेर सोच्नुभयो, लाइक तपाईँलाई थाहा थियो त्यहाँ त सिस्टममा चलिरहेको देश, नेपालमा त आएर सिस्टम बनाउनु पर्छ, अनि यो कुराहरूले कन्फ्युजन त चलिरहेको थियो होला, तर त्यो प्लेन टिकट चाहिँ लास्टमा कन्फर्म गरेर थिच्दै गर्दाखेरि चाहिँ त्यो हात काम्यो कि कामेन, कतिवटा थट्सहरू ब्रेनमा चलिरहेको थियो होला, त्यसलाई के कुराले म्यानेज गरेर चाहिँ त्यो प्लेन टिकट चाहिँ confirm to go back to my country भनेर चाहिँ कसरी गर्नुभयो, त्यो स्टेप चाहिँ कसरी लिनुभयो हजुरले?
true, definitely. Oh, okay. So like I said earlier पनि, तिम्रो लास्ट पोडकास्ट जुन मैले तिम्रो देखेको थिएँ,
हजुर
उहाँले पनि सेम कुरा भन्नुभएको थियो कि if you're coming to Nepal, come back with a plan, होइन?
हजुर
क्यालकुलेटेड रिस्क लिनु पऱ्यो, होइन? ऱ्यान्डम गएर एउटा थट्सलाई ओभरकम गरेर, होइन, म अब फर्किन्छु नै भनेर त्यो इमोसन्समा डिसिजन लिनु भएन।
हजुर
So when I came back, म पनि 491 भिजामा थिएँ।
हजुर।
So I had the pathway to PR. मैले 3 वर्ष भइसकेको थिएँ।
पिआर।
अब मसँग एउटा सेक्युरिटी के थियो भन्दाखेरि म नेपाल गएर 2 वर्ष बस्यो भने नि मैले पिआर एप्लाई गर्न पाएँ, होइन?
ए ओके। हजुर
सो त्यो सुरुमा के अरे, त्यो के अरे, त्यो सुरुमा 491 भिजामा आउने बेला चाहिँ मसँग एउटा ब्याकअप थियो कि I can always go back, होइन? सो त्यसले गर्दाखेरि टिकट लिने बेला हात त कामेन।
हजुर
And I always had this back in my mind कि म एक न एक दिन फर्किन्छु।
हजुर।
एन्ड त्यो फर्किने बेला चाहिँ it was all the sudden decision भयो मेरो चाहिँ, एकदम सडन डिसिजन भयो कि।
ए ओके। हजुर।
अनि I was like, if I'm not leaving it now, सायद म कहिले पनि छोड्दैन होला, because things were going really good. I had like really good job, really good team members, होइन?
A okay.
मेरो फ्यामिली नै थियो त्यहाँ, होइन?
जस राम्रो लाइफस्टाइल चलिरहेको थियो।
लाइक चलिरहेको थियो and I was very comfortable, very comfortable, होइन?
A okay. हजुर
अनि अब लाइक सी, फ्युचर नै यही हो जस्तो फिल गर्न थालिसकेको छ मैले। सो त्यो जुन माइन्डमा कुरा थियो कि एक न एक दिन फर्किन्छु भन्ने कुरा, त्यो हराउँदै हराउँदै जान लाग्थ्यो। So I was like, no, this is, I think यो अहिले गरेन भने म अझै कम्फर्टेबल हुन्छु, अझै पैसा राम्रो देखिन्छ, अनि म कहिले पनि फर्किन्न जस्तो भएर was very sudden decision.
हजुर हजुर। भनेको त अब यस्तो राम्रो लाइफ चलिरहेको थियो, अब यो अब त्यो आफ्नो त्यो प्लानहरू बिर्सिने नै बेला भइसकेको थियो एज you mention भनेको, अनि के कुराले चाहिँ you wanted to be back?
Yeah,
त्यो लाइफ चलेर एउटा पुगिसकेको थियो नि त एउटा लेभलमा, You work hard, साथी सर्कल बनाइसक्नु भएको थियो, राम्रो स्यालेरी, राम्रो जब, अनि अब चाहिँ that's my life भने जस्तो एउटा पोइन्टमा पुग्दा पुग्दै के कुराले चाहिँ तपाईँलाई होइन यो सबै छोडेर म नेपालै फर्किन्छु भन्ने भयो भन्नु त, what went through your head, अथवा कसैको केही स्टेटमेन्टले त्यस्तो भयो कि?
right. Okay, so I think it was mix of emotion थियो मेरो, होइन? एउटा बर्नआउट थिएँ म, होइन?
हजुर हजुर
होमसिक पनि थिएँ। And this question always used to bother me that what am I building and for whom, होइन?
हजुर
मैले If I actually want to stay in the country was always a question mark for me. Nepal आएपछि नेपाल चाहिँ it felt like a blank canvas, endless problems, but then endless opportunities as well, होइन?
हजुर हो। वा।
त्यसले गर्दाखेरि अब लाइक होइन, although I have this life there, I have skills, होइन? And even if things doesn't go as planned in Nepal, then I can always get back, म फेरि फर्किन सक्छु भनेर, होइन?
हजुर। फर्किन सक्छु भनेर चाहिँ।
So I saw the opportunity. I'm like, no, I should be applying my skills back home where it's actually can be meaningful पनि।
हजुर। कन्ट्रिब्युट पनि गर्न सकियोस् सो that भन्ने कुरा चलिरहेको थियो।
कन्ट्रिब्युट पनि गर्न सकियो। हो।
तपाईँ अनि एकदम very personal question for you, कति पैसा लिएर फर्किनु भयो?
Right.
Why am I asking this चाहिँ धेरैजना फर्किन चाहनुहुन्छ अनि यसो कन्भर्सेसन हुँदा म यति पैसा अथवा 5 करोड 7 करोड बनाउँछु अनि नेपाल फर्किन्छु भन्ने सुन्छु, कसैले म 10 करोड बनाउँछु अनि फर्किन्छु भन्ने सुन्छु।
Right.
सबैको आफ्नो एउटा छ नि नम्बर, म यति बनाउँछु अनि फर्किन्छु, तर त्यति बनाइसक्दा पनि फर्की चाहिँ रहनु भएको छैन।
छ छ छ। छैन छैन।
तपाईँ चाहिँ कति पैसा लिएर you came back to this country?
Okay, so
Very personal, अब त्यो नभन्दा पनि भयो त, still if you wish to share.
होइन See, like you said कि म यति बनाएर फर्किन्छु भनेर भन्यो भने चाहिँ त्यो that never happens because money त्यो यस्तो एडिक्सन भइदिन्छ कि you tend to follow it again and again, थप्न मन लाग्छ, होइन?
हजुर हजुर, फेरि थप्न मन लाग्छ। हजुर हो,
अझै अझै धेरै भएको भए अझै बेटर हुन्थ्यो कि, होइन?
बेटर हुन्छ। हजुर हो।
मेरो चाहिँ डेफिनेटली वान मन्थको पे लिभ थियो, सम सेभिङ्स थियो, it was 20-25,000 savings थियो, एन्ड then सुपरमा थियो मेरो।
हजुर हजुर, ए okay,
So I took all of that out, होइन?
हजुर
सुपरको पैसा पनि यहाँ आएर निकाल्नु मिल्यो, होइन?
मिल्यो। हजुर हजुर,
अनि ट्याक्स रिटर्नमा पनि अलिकति थियो, but yeah, somewhere around 50-60 K.
50-60 lakhs बोकेर विथ यो प्लानिङ, आफ्नो त्यो होमवर्क त छँदै थियो।
Yeah.
So what I felt is तपाईँले आफ्नो प्लानिङमा अथवा आफ्नो होमवर्कमा अझै बढी बिलिभ गर्नुभएछ मोर देन मोनिटरीवाला कुरा भन्दा।
Right.
So I can do, मसँग स्किल छ, 10 वर्षको सिकाइ। हजुरको अझै अब 10 वर्षको सिकाइमा कुनै एउटा लेट्स चाहिँ एक दुईवटा म्यासेज लाइक यो चाहिँ मलाई यो देशले सिकाएकै हो र I'm here भन्ने चाहिँ केही भन्न चाहनुहुन्छ, सो that कोही यङ माइन्डलाई चाहिँ इन्फ्लुएन्स होस्, लाइक Motivate पनि होस्।
Okay.
भाँडै हान्न आत्तिहाल्नु त पर्ने रहन्छ, कोही हानिरहनु पनि भयो होला अहिले, कोही क्लिनिङ गरिरहनु भयो, अब म त छोडिदिन्छु भनेर सोचिसक्नु भयो होला।
Right.
अब आउट अफ नो वेयर त्यो के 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 थट्स आउँछ नि, त्यो कन्फ्युजन, भेरी यङ माइन्ड, साथीहरू नेपालमा पार्टी गरिरहेछ, कहिले मुस्ताङ कहिले कता ट्राभल गरेको देखिन्छ, तर म यहाँ भाँडा हानिरहेको छु, उनीहरू पनि ब्याचलर्स गरिरहेको छु, म नि ब्याचलर्स गरिरहेको छु, तर उनीहरू like they are with their parents, यस्तो राम्रो लाइफ देखिन्छ, आफू यहाँ भाँडा हानिरहेको छु, हाउसकिपिङ गरिरहेको छु, त्यो अन्नेसेसरी ह्यासल कति हुन्छ नि आइरहेको हुन्छ।
Right. Oh.
त्यो गर्दै जाँदा पनि केही भन्न मन लाग्छ हजुरलाई, like anything you wish to share, कसैलाई मोटिभेट होस्, लाइक केही गुड वेमा इन्फ्लुएन्स हुने खालको that you learn staying in Australia for 10 years?
Okay, so I think अस्ट्रेलियामा मैले I learn discipline, I learn system, and I learn कि how things work when you start to trust the system.
हजुर हजुर हजुर
Work ethics, real work ethics भनेको के हो त्यो पनि सिकियो, होइन, अस्ट्रेलिया गएर।
हजुर हो
एन्ड त्यो कुराहरू चाहिँ when I came back, I started applying into my startup.
हजुर
I knew कि यो ओभरनाइट हुने कुरा पनि होइन, होइन, it takes time, but at least I'm starting with something that can grow big in next 5-10 years.
हजुर हो हजुर
So बाहिर गएर you will be learning discipline, systems, and त्यो सिस्टम मात्र सिकेर आयो भने you can repeat it, iterate it, अनि त्यो बिजनेस अटोमेटिकली नै ग्रो हुँदै हुँदै आउँछ कि।
हजुर हजुर। We can actually multiply rupees पनि नेपालमा, Not just dollar कि नेपालमा नै रुपिज multiply गर्न सकिन्छ।
नेपालमा। Yeah, definitely
You just need to have that courage to come back भन्ने कुरा।
true.
So now हजुरको भाँडा हान्नेदेखिको जोर्नी, so now you're a owner like of एउटा क्लाउड किचनको, तपाईँ नेपालमा you're a owner.
Right.
अनि if you have to simplify यो जर्नी अथवा केही कसैलाई भन्न मन छ, कसैलाई thank you भन्ने हो कि म आफैलाई होइन I did myself, यो हार्डवर्क मेरै थियो भन्ने छ कि एनिथिङ you wish to अलिक अझै समअप गरेर भन्नु, अलिक लाइक भेरी सर्ट फर्ममा भन्नुपर्दा?
I think a lot of people played their part मेरो लाइफमा चाहिँ, होइन?
हजुर
My brother played really big part. He was always an inspiration मेरो लागि चाहिँ।
हजुर
He is always supported my decisions.
हजुर
मलाई सधैँ बुस्टअप गरेर राख्ने मेरो दाइ नै।
हजुर हजुर
त्यो I was always Eager to learn new things, होइन?
हजुर।
सो इभन म डिसवासिङ गर्ने बेला पनि मैले I was learning new techniques of how can make things go faster, होइन?
A okay.
I was learning कि अब त्यो सेफको टेबलमा गएर कसरी काम गरिन्छ, अनि फ्रन्ट अफिस, फ्रन्ट हाउसमा गएर कसरी वेटिङ गर्न सकिन्छ, कसरी कस्टमर म्यानेज गर्न सकिन्छ।
हजुर। हजुर।
So all my previous employers, म जो जो अहिलेसम्म जसको लागि काम गरेको छु, they played a really big part. मेरो मेन्टर्सहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि they always supported me त्यो डिसिजन्सहरूमा।
हजुर।
सो लर्निङ सधैँ भएर पनि त्यो like I learn a lot from being a dishwasher to being founder of Hangrygen.
Founder of Hangrygen.
Yeah,
So now let's get into Hangrygen. हजुरको आफ्नै प्रडक्टको अलि बढी explore गरौँ हजुरलाई।
right, okay.
So what actually is Hangrygen, हाम्रो भ्युवर्सहरूलाई बुझाउनु पर्दाखेरि?
सो ह्याङ्ग्रिजेन एउटा क्लाउड किचन हो। We do food delivery from 1 PM to 3 AM सम्म थियो हाम्रो।
हजुर।
हामी चाहिँ we have some like limited product in our kitchen, होइन? अनि रिमेनिङ चाहिँ we have some restaurant partners as well.
हजुर, हो।
So we want to cater the market जुन चाहिँ नाइट को मार्केट छ, specially when nurses, doctors, hotel receptionist, होइन, उहाँहरूको market, even some IT professionals जसले चाहिँ राति काम गर्छ because they work from US, Australia, त्यो उहाँहरूलाई केटर गर्नलाई चाहिँ हामीले ह्याङ्ग्रिजेन सुरु गरेको।
हजुर, हो। professionals. राति, हजुर। हजुर। सो why cloud kitchen? किन हजुरलाई, हजुरले त अस्ट्रेलियामा बार देख्नुभयो होला, क्लब देख्नुभयो होला, मेनी गुड फेन्सी रेस्टुरेन्ट, त्यो एस्थेटिक क्यारी गर्नेवाला, अनि मेनी फास्ट फुडहरू पनि देख्नुभयो, KFC, like all of branch उता फेरि राम्रै गरिरहेको पनि देखिन्छ। अब we don't know financially back एन्डमा के छ, त्यो देखिरहँदाखेरि why into cloud kitchen?
राइट, Okay,
What made you to jump into यो बिजनेसमा? अनि त्यो रिस्क लिनलाई चाहिँ त्यो आँट चाहिँ कहाँबाट आयो हजुरलाई? क्लाउड किचन नेपालमा त खासै त्यति धेरै ट्रेन्ड छैन र पनि you started, त्यो करेज लिएर गर्नुभयो।
छैन।
Why cloud kitchen, why not others?
So म नेपाल सुरुमा आउने बेला, you know how burgers and pizzas are like easily like त्यो गो टु फुड नै छ बाहिरतिर, होइन?
हजुर,
Like you go to McDonald's, you go to Hungry Jack's, you get grab a burger, होइन?
like everywhere you get very simply
होइन, and that's very convenient food as well, होइन?
पनि छ। हजुर,
नेपाल आएपछि मैले यो पार्ट चाहिँ मैले मिसिङ देखेँ कि मान्छे the people are still thinking एउटा pizza is a luxury food, होइन? I don't Which is not, होइन?
which is not. हजुर, हो।
I don't agree to it.
हजुर,
So I was like maybe म त्यो मार्केट केटर गर्छु जुन चाहिँ people do want to go out, बच्चाहरूले लाइक सानो सानो बच्चाले खान खोज्छन्, but because it's so expensive the parents don't get it, होइन?
want to spend like. हजुर।
अनि हामी चाहिँ एउटा अफोर्डेबिलिटी लिएर र एउटा कन्भिनियन्स केटर गरेर चाहिँ we are like एउटा निस समातौँ।
हजुर,
So burger, pizzas, chicken wings and फ्राइजको section मात्रै छ हाम्रोमा अहिले।
मात्रै छ। हजुर। सो यो समाउन पनि मेबी कति धेरै कुराहरू लाइक समवान इन्फ्लुएन्स थियो कि आफै आइडिया यो जेनेरेट गर्नुभयो कि, जस्तै यो मार्केट ग्याप जुन हजुरले देख्नुभयो नि, यो कसै यो एनालाइसिस कसैको थियो कि कसैको सुनेको भरमा गरिदिनु भयो कि कतै पढेको भरमा होइन, पोखरामा चाहिँ this is missing, like नेपालमा यो क्लाउड किचनको ट्रेन्ड अलिक कम छ भनेर अस्ट्रेलिया बस्दाखेरि नै रिसर्च गरिसक्नु भएको थियो कि होइन, जति कम्पिटिटर भए पनि म I'll come up with good business, like म आफ्नोमा चाहिँ मेरो प्रडक्टमा I do believe भनेर कम्पिट गर्न चाहिँ नेपाल आइपुग्नु भयो त?
हजुर, होइन, प्रोडक्टमा त डेफिनेटली बिलिभ गर्नै पऱ्यो आफ्नो, बट ह्याङ्ग्रिजेन चाहिँ एउटा फ्रस्ट्रेसनबाट सुरु भयो खास, होइन?
हजुर। ए हजुर,
सो म र मेरो co founder we working late night, अनि हामीले फुड अर्डर गऱ्यौँ, which is one of the competitors अहिले हाम्रो चाहिँ।
हजुर। ए ओके,
सो हामीले फुड अर्डर गऱ्यौँ अनि 2 घन्टा लगाइदियो, फुड आउँदै आएन कि, फुड आउँदै आएन।
त्यो फुड आउनलाई। ए हजुर,
And we have to like we were so hungry that we had to stroll around lake साइडमा कि कुन ठाउँ खुल्ला छ अनि कहाँ गएर चाहिँ खान सकिन्छ केही भनेर।
खान सकिन्छ। हजुर।
Was very late night, was around 1-2 बजिसकेको थियो त्यो टाइममा।
हजुर।
सो त्यो फ्रस्ट्रेसन भएर I was like हामीले मात्रै छोडेर maybe a lot of people are facing this problem and food delivery एउटा स्ट्यान्डर्ड हुनुपर्छ जस्तो लाग्छ। इभन बाहिर पनि मेन्यु लग, उबर इट्सले they are making it very convenient, होइन?
हजुर, हो।
कति सजिलो छ त्यहाँ। So I wanted to do कि मेक त्यो मान्छेको माइन्डमा त्यो राख्नु थियो कि food delivery should be standard, not exceptional, होइन?
okay, होइन, हजुर, हो।
एकदम त्यो ठुलो कुरा होइन कि फुड डेलिभरी, होइन? If you play your cards right, you can do it very easily. And cloud kitchen किन भन्दाखेरि the investment was very low. See, like तिमीले अघि भने जस्तै कति पैसा चाहिँ लिएर आउनुपर्छ नेपालमा के गर्नलाई भनेर भन्दा नि, see, if you have a right skill set and तिम्रो माइन्ड सेट ठाउँमा छ, then you can replace capital with your critical thinking, होइन?
केही गर्नलाई, हजुर। हजुर हजुर हो
You don't need much capital, you don't need capital at all पनि to start something in Nepal, होइन?
हजुर हजुर
सो त्यो लोवर इन्भेस्टमेन्ट र पोखरा हामीले गरेको रिजन चाहिँ एउटा मार्केट फिट पनि चाहिरहेको थियो हामीलाई। मलाई प्रडक्ट बनाउन त आउँछ, तर will people be accepting or loving my product, होइन?
हजुर हजुर
त्यो एउटा क्वेसन मार्क पनि थियो। सो डेफिनेटली हामीले 5-6 महिना लगाएर मार्केट रिसर्च गरेर अनि then like product market fit पाउनु पऱ्यो पहिला।
हजुर।
त्यो पाउन 5-6 महिना लाग्यो हामीले अर्को।
ए ओके।
त्यसपछि then started त्यहाँबाट।
भनेको त्यो फ्रस्ट्रेसनले नै सुरु भएको यो एक्जिक्युसनको प्रोसेस कि अस्ट्रेलियामै होमवर्क चाहिँ गरिरहनु भएको थियो, होइन म क्लाउड किचन गर्छु, तर कि यहाँ आएर नै त्यो फ्रस्ट्रेसनले होइन अब चाहिँ क्लाउड किचन is needed भन्ने भयो कि वहीँबाट होमवर्क चाहिँ गरिसक्नु भएको थियो
होइन, उहाँबाट त म फर्किने बेला I think I was looking for jobs कि नेपालमा।
नेपालमा?
So I was like, yeah, so I wanted to explore the culture, कस्तो कस्तो खालको कल्चरमा चाहिँ मान्छे काम गरिरहेको छ, होइन?
A okay, you wanted to work आएर। हजुर काम, हजुर
So even I went to like big होटेल्सहरूमा, Hyatt पनि गएँ, होइन, विवान्ताजहरू गएँ, लाइक ठुल्ठुलो होटल्सहरू पनि गएँ, होइन?
हजुर, टु सिक वर्क, काम खोज्नै।
या, काम खोज्नलाई like I was offered from Hyatt पनि, but then like salary was very good as well.
हजुर
तर at one point I realize कि त्यत्रो ठुलो कम्पनीमा I would be like nothing जस्तो लाग्यो कि मलाई। So like it's better to be a bigger fish in smaller pond than being a smaller fish in bigger pond, होइन?
हजुर correct, हजुर।
सो त्यसले गर्दा चाहिँ I drop the idea. I had good offers, होइन? Then I drop the ideas and then yeah, Pokhara गएपछि चाहिँ we started.
त्यस काम गरिरहनु भएको थियो, त्यो फ्रस्ट्रेसनले चाहिँ यो एक्जिक्युट गर्नै पर्छ, there is market भनेर चाहिँ त्यसरी भयो भने चाहिँ फर्किँदा त म स्टिल यहाँ कहाँ मलाई अझै कनेक्ट गर्न मलाई फर्किँदा चाहिँ you had few savings र म नेपाल गएर बरु काम गर्छु, एकचोटि मार्केट बुझ्छु, then I will execute something भन्ने थियो, तर not cloud kitchen, त्यो चाहिँ कन्फर्म थिएन हजुरको, त्यो कन्फ्युजन नै थियो के गर्ने भन्ने कन्फ्युजन चाहिँ थियो, तर म I do something भन्ने चाहिँ that's how you came back र त्यो फ्रस्ट्रेसनले चाहिँ ह्याङ्ग्री किचन जन्मायो।
Yeah. Yeah. No, थिएन, थिएन। अँ थियो। जन्मायो।
सो now it's कतिवटा, I mean you mention me earlier पनि हाम्रो अफ क्यामरा रिङ रोडभरि नै, I don't know if it's okay to mention, yeah it's okay, ring रोडभरि नै हजुरले खोल्दै हुनुहुन्छ सानो सानो स्टल।
Yeah.
अनि मलाई अझै मेरो भ्युवर्सहरूलाई चाहिँ के कुरा सिम्प्लिफाई गरिदिनु भयो, what is cloud kitchen? यहाँ अलि त्यही कन्फ्युजन पनि हुनसक्छ, हामी त रेस्टुरेन्ट देखिरहेको, क्याफे देखिरहेको, what is cloud kitchen भनेर there is confusion यही टर्ममा पनि एकचोटि हजुर भनिदिनुहुन्छ please।
Right. So cloud kitchen, ghost kitchen पनि भन्छ यसलाई, because people, they do not know कि किचन कहाँ छ भनेर।
हजुर हजुर
So it's only solely based on deliveries only के। So let's say you wanted to eat something, a pizza or burger, then you place an order with us online through मात्रै हुन्छ त्यो पनि।
हजुर
एप हुन्छ, वेबसाइट हुन्छ, होइन?
वेबसाइट, हजुर,
So you order through that and then we deliver it to you, but there is no dine-ins.
A okay, हजुर
Dine-ins छँदै छैन हाम्रोमा। एन्ड ड्यु टु that पनि अझै कस्ट बेनिफिट पनि आउँछ, because we don't need prime locations पनि कि, होइन?
करेक्ट, हजुर, कुनै एउटा कुनामा गरेर गरिदिनु पनि मिलिहाल्छ।
We don't need like big big rents पनि चाहिँदैन। कुनै एउटा कुनामा गएर गर्दा नि भयो।
हजुर, भनेको जस्तै अझै एकदम सिम्पल भाषामा भन्नुपर्दा चाहिँ त्यसको बसेर खाने चेयर हुँदैन, so there is no customer service available बसेर खानको लागि चाहिँ, but online through maybe phone call, email do you accept email, अनि अनलाइन प्लेटफर्महरू जस्तै एप ह्याङ्ग्रिजेन भन्ने एप, त्यसपछि त्यसको website, so you only serve अनलाइनमा मात्रै, so there is no physical, त्यो हुनेवालै छैन कि यो प्लानिङ टु ओपन कुनै?
हुँदैन। हजुर, yeah. मात्रै। सो एउटा फ्ल्यागसिप स्टोर त we definitely are planning. एउटा ब्रान्ड अवेरनेस पनि हुन्छ, मान्छेले चिन्छन्, होइन?
हजुर हो हो हजुर
सो फ्ल्यागसिप स्टोर चाहिँ एउटा we are planning for Kathmandu or Lalitpur maybe.
हजुर,
Except that हामीलाई चाहिँ मार्केट केटर गर्नु छ। We do not need like restaurants everywhere, because restaurant business terrible business हो कि, होइन?
भेरी भेरी हसलवाला बिजनेस,
हसल पनि छ, प्रफिट मार्जिन पनि तिम्रो कहिले देखिने कहिले देखिने, होइन? It's takes time.
it takes time, हजुर
And तिमी उसमा पनि हेऱ्यौ भने चाहिँ एउटा बिजनेसको इन्डेक्समा हेऱ्यौ भने सबसे गाह्रो बिजनेस नै हस्पिटालिटी बिजनेस र रेस्टुरेन्ट बिजनेस हो कि, होइन?
भनिन्छ। हजुर हो,
So restaurant I've seen a lot of people doing it. नेपालमा मैले एउटा के कल्चर थाहा पाएँ भन्दाखेरि, if you have money and you don't know what you want to do, start a restaurant, होइन?
त्यो चाहिँ त्यही हो, क्याफे खोलिदिउँ, रेस्टुरेन्ट खोलिदिउँ नै छ।
होइन, सो यो कन्भर्सेसनहरू पनि ओभर the years यत्तिकै भएर खोलेर डुबी पनि सकेको हुन्छ, होइन?
हजुर हजुर हो हजुर
सो मैले क्लाउड किचन गर्नु भनेको because I had the skill set of restaurants. I been working in restaurant from last 10 years. So त्यो रेस्टुरेन्टको स्किल सेट भएर I decided to open, and honestly, I don't think मलाई अरू केही कुरा गर्न पनि आउँछ एक्सेप्ट हस्पिटालिटी.
हजुर, हस्पिटालिटी बाहेक अरू चाहिँ 10 वर्षको त्यो सिकाइ, त्यो experience has polished you in a way, so you can do यो किचनवाला कुरामा, लाइक रेस्टुरेन्ट यो फुडवाला बिजनेस भनौँ न अझै।
Yeah, right,
So now from a dishwasher अनि त्यो frustration that night he had to owning a cloud kitchen, that's very inspirational, at least for me.
yeah.
मलाई चाहिँ कस्तो खुसी लाग्यो हजुरसँग यो मौका पाएँ है।
Thank you, thank you.
भाँडा हानिरहेको मान्छे कति थियो, फ्रस्ट्रेसनहरू उहाँ पनि थियो होला, यहाँ आएर पनि जस्तै अझै हजुर मलाई चाहिँ अझै I like to make this more influential, जो बाहिर बसेर हामीलाई हेर्दै हुनुहुन्छ नि, जस्तै म फर्किन्छु, there are these relatives around, नसकेर फर्के होइन त भन्ने स्टेटमेन्ट त तपाईँलाई नै आयो होला, त किन फर्क्या, नेपाल त यस्तो छ उस्तो छ, के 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 त्यो स्टेटमेन्टहरू भनिराख्दा फर्किसकेपछि पनि आफूलाई सेल्फ डाउट भयो कि भएन तपाईँलाई?
हजुर। आयो, आयो, आयो। राइट, भयो नि, डेफिनेटली भयो। मलाई प्लेन्टी अफ टाइम रिग्रेट्स पनि भयो होइन, because त्यो ब्युरोक्रेसी पनिले गर्दा पनि, फाइनेन्सियल स्ट्रेस पनि बिचबिचमा होइन, एन्ड त्यो इमोसनल के अरे रोलर कोस्टर पनि थियो होइन।
ए ओके भयो, हजुर
So you tend to think कि maybe life was better there होइन।
हजुर, त्यो त लाग्यो, definitely लाग्यो, हजुर
Definitely life was better there होइन। एउटा सिस्टममा चलिरहेको छ कुराहरू होइन, गभर्मेन्ट रुल्सहरू एकदम अर्गनाइज छ होइन।
हजुर,
यहाँ त सानो सानो कुराको लागि ब्याङ्क जानुपर्छ, ब्याङ्क गयो भने एक दिनै बित्छ होइन, त्यो प्रोडक्टिभिटी छैन।
पर्छ, हजुर सक्यो, हजुर,
बट then त्यो रिग्रेट्स चाहिँ बिस्तारै फेड अवे हुँदै गयो कि तिम्रो when I see my team growing होइन, when I C एउटा कस्टमरले एउटा म्यासेज गरेर "This is what we wanted in Pokhara" होइन, "This is something that you guys are doing amazing job, please keep doing it" होइन, त्यो आइराख्दाखेरि the proudest moment पनि होइन।
ओ भयो भनेर फिडब्याक आइराख्दा, हजुर।
एन्ड त्यो रिग्रेट्सहरू सबै फेड अवे हुँदै हुँदै गयो कि बिस्तारै।
तर सुरु सुरुमा त्यो एक्जिक्युट गर्दै गर्दा तपाईँहरू आफ्नो टिममा बसेर होमवर्क गर्दै गर्दा एक्चुअलमै बिजनेस सुरु नभइसक्दा भनौँ न, कसैले अर्डर गरिसकेको थिएन, एक्जिक्युसन त गरिरहनु भएको थियो, त्यो पोइन्टसम्म त हजुर जस्तै फ्यामिली फङ्सनमा जाँदाखेरि सोध्नुहुन्थ्यो होला कति रिलेटिभ्सले, त के गरिरहेछस् नेपालमा, अरू सबै जान खोजिरहेछस् त पाएको कुरा छोडिरहेछस्, अनि कसरी ट्याकल गर्नुहुन्थ्यो यो कुराहरू चाहिँ, के भन्नुहुन्थ्यो उहाँहरूलाई?
Right. See, I don't have to go far away. Even रिलेटिभसँग पनि मेरो प्यारेन्ट्सले नै भनिराख्नु भएको थियो।
नै भन्नुहुन्थ्यो होला घरमै? हजुर
Even my brother, he was like, he like, "Come back, the quality of life that I have right now, I want you to have it as well."
हजुर
Same, like exactly same line like होइन।
हजुर
And I was like, I came here for a reason. म त्यो रिजनबाट डाइभर्ट हुन चाहेन, and I had some skill set.
हजुर
त्यसमा चाहिँ म आफै कन्फिडेन्ट थिएँ। ठिक छ, अहिले it's not fruitful, but by the time it will get better, because Australia गएर I learn कि how system works होइन।
हजुर
त्यो सिस्टम चाहिँ मैले यहाँ हालेपछि it's getting a lot better. जुन हामी डे वान अफ ह्याङ्ग्रिजेन र like day 4, 6, 5 of Hangrygen, it's getting a lot better. Validation सुरुमा पाएन, इभन लाइक you से रिलेटिभ्सको कुरा पनि निस्किन्छ होइन। भ्यालिडेसन कसैले पनि दिएन कि if you're like त्यत्रो राम्रो जब भएको मान्छे उ गरेर भने किन आयो होइन, केही नसकेर आयो, पठाइदियो कि तँलाई त्यहाँ डिपोर्ट गरिदियो कि तँलाई होइन।
हजुर, हो हो, डिपोर्ट गरिदियो कि? हजुर,
So lot of questions were like floating around, but then माइन्डमा लाइक we knew कि मलाई केही गर्न छ यहाँ, त्यही भएर like I didn't let those things bother me,
A okay, पनि केही एन्सर त दिनु पऱ्यो होला नि। इक्जाम्पल हामी कुनै एउटा फ्यामिली फङ्सनमा भेट्यौँ, so you are very close to each other, तर यो क्वेसन त डेफिनेटली तपाईँ किन आउनु भएको, किन आएको भन्दाखेरि त what was your answer, के भन्नुहुन्थ्यो?
right.
ठ्याक्कै एन्सर नै भन्न चाहिँ के भन्नुहुन्थ्यो हजुरले?
So most of time I say कि म फेडअप भइसकेँ, लाइक म भयो त 10 वर्ष बसेँ त नि, I've seen life, I've done my part होइन, अब त्यहाँ केही पनि छैन भनेर भन्थेँ कि।
हजुर, हो हजुर,
And for that answer I used to be called like the guy is very stupid हो होइन, because अब लाइक होइन, त्यहाँ 10 इयर्स बस्यो, like you spend a decade of your life होइन, it's big deal.
हो हजुर
And त्यो नेपाल आएर if I want to do something and use my skills and education in Nepal, I should be allowed to. म त्यो अरूको के अरे क्वेसन्सहरूबाट एफेक्ट भएर I shouldn't be letting that go. So मेरो रेस्पोन्स पनि त्यही नै हुन्थ्यो कि I've done my part there, and then I genuinely wanted to come back.
हजुर
Then parents पनि हुनुहुन्थ्यो, सो त्यो पनि एउटा प्राइम रिजन पनि भएर।
हजुर, भयो हजुर। तर त्यो एन्सर दिँदै गर्दा त्यो एक्सप्रेसन जुन देखिन्छ नि, जसले क्वेसन सोध्नु भएको छ, ए you did रङवाला एक्सप्रेसन नै आइरहेको हुन्छ नि त most of the time.
Yeah, most of the time, most of the time.
अनि बेलुका गएर आफू एक्लै हुँदा त यो कुराले त it makes difference. एकचोटि सुनिसकेपछि त ब्रेनले प्रोसेस गरिहाल्छ।
Right.
अनि अझै सोध्ने मान्छेको जेस्चर देख्दा, त्यो एक्सप्रेसन देख्दा त ड्याम, I did wrong, होइन, म I should go back, मजाले पिआर पाइहाल्नुहुन्थ्यो, you could अब मजाले गएर फेरि रिस्टार्ट गर्न मिल्थ्यो, मेबी त्यही कम्पनीमा हायर गर्थ्यो होला।
Right.
अनि त्यो कति समय लाग्यो हजुरलाई त्यो ह्याङ्ग्री जेन स्टार्ट गर्नु र हजुरको त्यो लेट्स चाहिँ ल्यान्ड भएकोदेखि ह्याङ्ग्री जेन ल फ्रम टु it's official स्टार्टेडमा कति टाइम फ्रेम थियो हजुरको?
So around 1.5 years जति भयो, 2 years, 1.5, 2 years.
त्यही यो क्वेसनहरू deal गरिराख्नु भयो।
No, I mean, त्यो त्यस्तो खालको इभेन्टमा म जानै छोडिदिएपछि because you can't really convince people.
त्यो हजुर। हजुर
मान्छेको एउटा जुन माइन्डसेट छ, it's very difficult for them to convince तिम्रो के सोचाइ छ भनेर।
हजुर
नेपाल सुरुमा आएपछि I did a lot of trekkings, होइन?
हजुर।
इफ कोही मान्छे बाहिर अहिले हुनुहुन्छ, नेपाल आउने हो भने ट्रेकिङ सिजनमा आएर स्टार्ट ट्रेकिङ नेपालमा, होइन?
ओके, किन why trekking नै?
सी, ट्रेकिङले एउटा कम्फर्ट जोनभन्दा, सबै मान्छे कम्फर्ट जोनभन्दा बाहिर गएर trekking, you walk for 8-9 hours a day, होइन?
हजुर।
जङ्गल्स कटेर, माउन्टेन्स, हिल्स कटेर जान्छ, होइन?
हजुर हजुर
त्यो एक्सपिरियन्स, त्यो भ्युज मेसमराइजिङ हो क्या, होइन?
हजुर।
Even at one point I saw Milky Way galaxy.
Oh wow.
Imagine त्यो जुन मोमेन्ट देखेँ मैले, होइन? I was like, this is crazy, this is crazy. Nepal is such a beautiful country.
हजुर
If you go around, if you trek, होइन, lot of places to explore.
हजुर।
And त्यो ट्रेकिङले गर्दा पनि I stick back. So एक वर्ष त मैले ट्रेकिङ नै गरेँ।
ए हो, ओके।
या,
भनेको हजुर ह्याङ्ग्री जेन चाहिँ जस ब्रेनमा चाहिँ कतै चलिरहेको थियो, लाइक पेपरमा होमवर्क चलिरहेको थियो, त्यो चल्दा चल्दै पनि you kept on doing trekking just to escape from your crowd.
चलिरहेको थियो, चलिरहेको थियो। Yeah,
Just family function भयो कि ट्रेकिङ गइदिइहाल्ने होला।
जाने सिजन आउने बित्तिकै अनि घरबाट निस्क्यो, घरबाट निस्क्यो।
निस्किहाल्छ आफू चाहिँ। किन what I love the most about trekking, त्यो भ्यूहरू त छँदैछ, मलाई चाहिँ पछि फर्किसकेपछि चाहिँ मजा लाग्छ। हजुर त्यो जाँदै गर्दाखेरि मसँग हिँड्ने साथी पनि he want कसैले हेल्प गरिदियोस् भनेर सिक गरिरहेछ, मलाई पनि त्यो हेल्प चाहिरहेछ, मभन्दा पछि आउने साथीलाई पनि इक्वली हेल्प चाहिरहेछ, तर कसैले कसैलाई हेल्पै गर्न सक्दैन।
Yeah. Right.
त्यो एउटा इमोसनल सपोर्ट मात्रै let's go let's go भन्नेवाला त्यो हुन्छ नि, त्यो पम्पड अप, त्यो आफूलाई दिने एनर्जी। बिसाइड that म नसक्ने, म घरमा लेट्स चाहिँ मलाई हिँड्नु पऱ्यो भने म कामै निस्किदिनँ बरु, तर त्यो ट्रेकिङमा चाहिँ
Yeah.
त्यो सपोर्ट चाहिरहेछ र पनि I'm pushing myself, त्यो एनर्जी जुन आउँछ नि त्यो चाहिँ I love एकदमै ट्रेकिङको।
Right. Yeah, that's what I said कि त्यो कम्फर्ट जोनभन्दा बाहिरको कुरा हो कि, होइन?
बाहिर। हजुर हो,
So once you start pushing yourself to the limit, true potential देखिन्छ क्या।
हजुर
मेरो म चाहिँ को हो भनेर ट्रु पोटेन्सियल त्यहाँनिर देखिन्छ क्या।
एकदम सेल्फ रिफ्लेक्सनवाला पोइन्ट।
हुन्छ।
हजुर
So trekking must do everyone जो आउँछ बाहिर नेपाल चाहिँ आउँछ, एकचोटि ट्रेकिङ सिजनमा आएर ट्रेक गरौँ।
ट्रेकिङ। अनि हजुरको जुन रिलेटिभ्सले हजुरलाई क्वेसन सोध्नुहुन्थ्यो नि, मेबी साथी सर्कलले, अहिले चाहिँ के भन्नुहुन्छ तपाईँलाई,
हजुर, सी, अहिले they are very proud. अहिले they are very proud.
के भन्नुहुन्छ ठ्याक्कै?
So okay, so I'll tell you about my like my फ्यामिलीमै भनौँ, होइन?
हजुर
My dad was very skeptic कि यो आउनु त आयो, गर्छु त भनेको छ, गर्छ कि गर्दैन, होइन?
गर्छ कि गर्दैन?
And then he knew कि त पोलिटिकल इन्स्टेबिलिटी पनि छ, होइन?
इन्स्टेबिलिटी।
एन्ड च्यालेन्जिङ हुन्छ यसको लागि भनेर।
हजुर
एन्ड सी, बाहिर बसेको जुन के अरे युथहरू छन् अहिले, होइन,
हजुर
their parents doesn't know what they're capable of, होइन?
हजुर हो
So once you don't come and show yourself कि नो, क्यापेबिलिटी छ मेरोमा, मैले तपाईँले मलाई देखेको 8 वर्ष अगाडि हो, 8 वर्षपछि lot has change, lot has change, होइन?
हजुर। Now I'm changed. हजुर
मेरो वर्किङ स्टाइल हेज चेन्ज, मेरो माइन्ड सेट हेज चेन्ज, होइन?
हजुर
मेरो क्रिटिकल थिङ्किङ प्रोसेस चेन्ज भएको छ।
हजुर
सो त्यो सुरुमा देख्नु भएन। And he was very skeptic कि यसले के गर्नु त गर्छ, तर के चाहिँ गर्छ यसले भनेर, होइन?
हजुर
एन्ड अभियसली त्यो सुरु सुरुमा बिजनेस गर्ने बेला पैसा देखिएन, होइन?
हजुर
पैसा नदेखेपछि यसले टाइम वेस्ट गरिरहेको छ आफ्नो भनेर हुन्थ्यो। Now moving forward, होइन, लट हेज ह्यापन्ड, होइन?
हजुर
We did raise round of investment as well. त्यो देखेर पनि he was very happy.
हजुर।
He is like, okay, गरिरहेको छ त अहिले। Now he is very proud of me. Now every time he goes out and when someone else asks him कि किन फर्केर आयो भनेर, now he has like answer to it.
answer. हजुर Open your phone, Hangrygen download गर, you'll know भन्ने खालको।
So
सो हजुरको चाहिँ अनि फ्यामिलीलाई कन्भिन्स गर्न चाहिँ गाह्रो भयो कि भने क्लाउड किचन भनेर भन्न चाहिँ?
So my dad is very supportive.
हजुर।
Like he trust his two sons and he is very supportive.
हजुर।
बुवाले, मैले बुवालाई एक फोन गरेँ कि बुवा, भयो, अब I want to come back होइन, मेबी will explore कि नेपालमा के गर्न सकिन्छ, if you can do something together पनि तपाईँ र म मिलेरै गरौँला केही होइन।
त्यो झन् राम्रो भयो।
And see, one thing I learn अस्ट्रेलियामा कि like even through my business studies पनि होइन, नेपालमा जुन ल्यान्ड्सहरू जति मान्छेहरूको छ होइन, lot of people have the lands and all होइन, त्यसको यत्तिकै लाइक त्यसमा केही पनि रेन्टल इन्कम नभएर, केही पनि नभएर ल्यान्ड मात्रै राखेको छन् कि मान्छेले।
हजुर।
इभन मेरो फ्यामिली पनि त्यही थियो, ल्यान्ड मात्रै थियो होइन, and big chunk of land होइन, which you can use like rental income ल्याउनलाई होइन, आफै के बिजनेस गर्ने पनि गर्न सक्यो।
हजुर। को लागि गर्न मिल्यो। हजुर। हजुर।
So I told my dad कि यत्रो प्रपर्टिजहरू छ, यसलाई युज गरौँ होइन, अनि बरु केही गर्न सकिन्छ भने त्यसमै will start something, अनि it should be asset that should be putting money in your pocket, shouldn't be a liability that you're paying taxes every year होइन।
हजुर। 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 exactly. हजुर हो।
सो त्यो कुराले पनि कन्भिन्स हुनुभयो सुरुमा चाहिँ, but then again I started Hangrygen, so त्यो प्लान भएर मेरो प्लान पनि ड्रप भएपछि चाहिँ।
हजुर हो। हजुरको अहिले चाहिँ ह्याङ्ग्रिजेनमा एक्टिभली कतिजना इन्भल्भ हुनुहुन्छ? How many employees do you have?
So with me and my co-founder अहिले 14 staff, 14 staff.
Damn, it's growing अनि अझै बढिरहेछ।
It's growing, अझै बढिरहेछ, बढिरहेछ।
So like, where do you see yourself after 5 years? के ह्याङ लाइक फुड बाहेक अरू कुनै बिजनेसमा पनि you willing to get in, like यसलाई नै ग्रो गरेर you wish to make it international वाला brand, like what's your take on this?
So definitely I see my team like growing as well. Hangrygen त ह्याङ्ग्रिजेन नै हुन्छ नेक्स्ट 5 इयर्ससम्म चाहिँ मेरो लाइक प्राइमेरी फोकस चाहिँ, बट ह्याङ्ग्रिजेनलाई पनि अझै कति डाइभर्सिफाई गरेर we might enter FMCG होइन, फ्रोजन मार्केटमा इन्टर गर्न सकिन्छ होइन, डिपार्टमेन्ट स्टोर्सहरूमा जान सकिन्छ,
हजुर। यो मार्केटमा। हजुर हो। हजुर।
B2B relation बनाउन सकिन्छ। So I been exploring different verticals ह्याङ्ग्रिजेनमै।
तर फर 5 इयर्स चाहिँ यही कुरामा अलिक प्राइमरीली फोकस्ड भएर, so कि you keep on exploring अझै ह्याङ्ग्रिजेनलाई कहाँ पुऱ्याउन सकिन्छ भन्ने कुरा नि।
Yeah, right.
So now there are lot of hates बाहिर। अब लाइक धेरैले सुनिसक्नुभयो कसरी जर्नी सुरु भएको थियो, कहाँ पुग्यो, लाइक अब 5 वर्षमा कहाँ पुग्दैछ ह्याङ्ग्रिजेन। मेबी म आइल इन्फर्म this पनि, he has been able to secure 1 crore money for 25% equity हाम्रो सार्क ट्याङ्कमा। त्यसको लागि पनि हजुरलाई एकदमै धेरै बधाई छ।
Thank you, thank you.
And we all know अब it's growing अझै बिगर भनेर।
Right.
जस्तै अब जो कन्फ्युजन हेडहरू छ, कतिलाई कति धेरै कुराहरू आइडिया छ नि त, बाहिर पनि मैले पनि के के कुरा सोचिरहेको हुन्थेँ बाहिर बस्दा, तर एक्जिक्युट गर्न चाहिँ डर लाग्थ्यो, I don't know भने जस्तो लाग्ने।
लाग्छ।
अब त्यस्तो लाइक फाइनेन्सियली वेल सेटल्ड अझै धेरै हुनुहुन्छ उहाँहरू र गर्न पनि they are wishing केही गरौँ न नेपालमा, बरु पार्टनरसिप गरौँ, लाइक के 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 हुन्छ नि, तर they wish to come back at the end.
Right.
त्यसोलाई चाहिँ वाट्स your suggestion, के भन्नुहुन्छ तपाईँ?
Okay, सी, नेपाल फर्किने हो भने चाहिँ don't expect systems नेपालमा।
You need to create systems.
You need to create systems yourself.
हजुर।
System छँदैछ नेपालमा। Be very aware of bureaucracy.
हजुर।
It will make you frustrated होइन, to your last core it will make you frustrated.
हजुर।
र एउटा डिसिप्लिन र एउटा त्यो हेटको जुन त्यो सुरुमा जुन मैले पाएँ, जुन मोस्ट अफ the पिपलले मान्छेले पाउँछन् कि किन फर्केर आयो भनेर होइन, त्यो ब्याकल्यास जुन सुरुमा जुन सबैले पाउँछन्, be ready for it, patience राखेर।
हजुर।
And then if you want to invest in Nepal, I think it's a good time right now नेपालमा इन्भेस्ट गर्नलाई।
हजुर।
लट अफ हेज चेन्ज, धेरै कुरा चेन्ज पनि भइरहेको छ, अझै डिजिटल भइरहेको छ बिस्तारै बिस्तारै।
डिजिटल भइसक्यो कति कुरा छ,
लाइक I said earlier कि एउटा क्यानभस हो कि endless problems but then opportunities धेरै छ कि बेसिक एउटा अस्ट्रेलियामा एउटा बेसिक डेली निड्सकै कुरा गरौँ होइन, एभ्रिथिङ is very systemize.
endless opportunities पनि। हजुर।
तिमी बिहान उठ्छौ, you have Go card or Opal card, right होइन, ट्याप इन गऱ्यो, ट्रेन चढ्यो, फर्केर आयो होइन, you have vending machines, you are thirsty, hungry होइन, खायो, ब्याक होम।
हजुर। ट्रेन चल्यो। हजुर। हजुर।
If you're staying with your roommates, त्यहाँ एउटा ड्युटिज, लाइन अफ ड्युटिज हुन्छ, कसले आज भाँडा माझ्छ, कसले खाना पकाउँछ, होइन?
हजुर।
So you have everything organize, होइन?
हजुर।
नेपालमा आएपछि आफै अर्गनाइज गर्नुपर्छ यो कुरालाई।
Nothing is organized.
No.
त्यो एकदम मेसलाई आफूले बिस्तारै वान आफ्टर एनदर गर्दै गर्दै मिलाउँदै, so you need to be that ready Nepal फर्किने हो भने चाहिँ।
Yeah, mindset राख्नु पऱ्यो।
न तपाईँ अब झुकिएर पनि विदेश जानुहुन्छ कि हुँदैन? फर ट्राभल त you definitely go, maybe holiday डेस्टिनेसनहरू कति होला।
Definitely. Yeah.
अब चाहिँ त्यसको कुनै परिस्थितिले टचवुड त्यस्तो केही नहोस्, अब पनि जाने बाध्यता आयो भने will you go back अरू होइन म यहीँ फेरि आल कम ब्याक, लाइक फेरि म उठ्छु तर म गर्छु भन्ने नै, what do you think यसो अहिले यसो सोचिराख्दाखेरि?
Right. Okay. I think it's very
Because we've seen नि त, I'm so sorry, कति धेरै बिजनेसहरू राम्रो एउटा स्टार्टअप लिएर राम्रो त्यो ग्रोथ देख्दा देख्दै पनि क्र्यास भएर अब त एक्जिस्टेन्सै देखिँदैन कतिवटा बिजनेसको त नाम चाहिँ नभनौँ।
हजुर।
सो we know it, हामीले देखिरहेको कुरा हो। त्यस्तो नहोस् तर यो एकदम इमेजिन फेरि तपाईँ फर्किनुहुन्छ कि हुँदैन होला त?
भेरी भेरी ट्रिकी क्वेसन है यसको।
हजुर
यो कुरा चाहिँ अब okay, see, I don't see myself going back to any other country अहिले चाहिँ, अहिले पोइन्ट अफ टाइममा चाहिँ।
हजुर, अहिले चाहिँ यो पोइन्ट। हजुर
But again, you never know the future, होइन?
हजुर हो,
फ्युचर सर्कमस्टान्सेस के के हुन्छ, सिचुएसन के के हुन्छ, त्यो हेरेर पनि। इभन my girlfriend पनि युएसमा छ अहिले, and she's been like, होइन, बाहिरै सेटल हुने हो, होइन?
ए okay, हजुर हजुर
सो त्यो कन्सेप्टहरू, त्यो कुराहरू पनि छ नि त। But again, if I can make something meaningful नेपालमा, then life is so much better, होइन?
हजुर, way better नि त्यो त।
I'll tell you one thing, Ayush, तिम्रो so when you're frustrated, when you're distressed अस्ट्रेलियामा or any other countries, होइन, and all you want to do is maybe have a beer with your friends, nothing much, you're not asking for more, होइन?
हजुर please. हजुर हजुर, छैन छैन, हजुर,
And you call up your friends कि के गरेर आज कामबाट भर्खर आएँ, भोलि बिहानै काम छ, थाकिरहेको छु, होइन?
म थाकिरहेको छु,
सो त्यो छँदै छैन कि, होइन?
छैन। हजुर
लास्ट नेपालमा म अस्ति I was very burn out. अस्ति के अरे, यो क्लोजिङ पिरियड थियो बिजनेसको लागि, होइन?
हजुर,
वाज भेरी हेक्टिक, होइन? I like नि, so I need a break, so I call my dad and like, मैले टिकट बुक गरिसकेँ, म भोलि घर आउँदैछु, होइन?
ए ओके,
सो I like कस्तो एक्सेसिबल भयो कि, एक्सेसिबल भयो नि त मेरो लागि त।
त्यो फ्लेक्सिबिलिटी। हजुर हो,
एन्ड then म काठमाडौँ आएँ। काठमाडौँ आएपछि साथीहरूलाई भेट्छु, होइन? त्यो एउटा मुड रिफ्रेस हुन्छ कि मेरो, and then I can go back and go back stronger,
हजुर हो, अझै त्यो रिचार्ज भएर you can त्यो प्रोडक्टिभिटीमा अझै आफ्नो देखिन्छ।
recharge भएर
त्यो त बाहिर त युल नेभर गेट it.
देखिन्छ। छैन, छैन, छैन। It's very difficult. Even like म र मेरो दाइ एउटै घरमा बस्ने बेला नि it was like एक हप्ता भइसक्थ्यो, we couldn't see each other's faces कि, because मेरो अर्ली मर्निङ, दाइको लेट नाइट, होइन?
हजुर हजुर, लेट नाइट। हजुर
सो त्यो कोही अनुहारै देखिन्थेन कि, कुरै हुन्थेन कि, होइन?
हजुर,
So is that really the kind of life that yeah, so
we seeking for. हजुर त्यही त, त्यो त हुँदै होइन। नेपाल त अब खोइ आएर न बुझाउन गाह्रो छ। मैले भनेँ भने त गराइस् अनि अहिले फ्लेक्स गर्दैछस्, मलाई किन हुन्छ नि, don't bother us, you live your life भन्ने स्टेटमेन्ट नै अहिले यङ जस हाम्रो जेनेरेसनले दिनुहुन्छ, which is fair enough पनि, उनीहरूको फ्रिडम हो।
right. छ छ।
बस त्यो जाँदै गर्दा चाहिँ मलाई चाहिँ यति क्लियरिटी चाहिँ होस् कि there is definitely growth एब्रोडमा, तर यो जुन ग्रोथ हुनलाई जुन त्यो प्रोसेस छ नि, खाना नखाएको कति रातहरू होला, त्यो $2को लागि 2 किलोमिटर हिँडेको कथाहरू चाहिँ तपाईँहरू जस्तो अनि अरू जो फर्केर यहाँ कस्तो राम्रो राम्रो स्टार्टअप, पोलिटिक्समा युसी कस्तो राम्रो राम्रो फेसेसहरू we has return back to Nepal गर्न सकिन्छ भन्ने इन्फ्लुएन्स होस् भनेर नि।
या, कति रात हुन्थ्यो, हेर्नुपर्छ हो। या, हो।
अनि मेरो मनसाय चाहिँ there is growth no doubt, तर त्यो ग्रोथ हुने त्यो प्रोसेस चाहिँ हजुरहरू जस्तोको मुखबाट जो चाहिँ we have at least एउटा केही अचिभ गरिसक्नु भयो नेपालमा फर्केर पनि, अनि त्यो चाहिँ इन्फ्लुएन्स होस् जाने जेनेरेसनलाई, फर्किने जेनेरेसनलाई चाहिँ सकिँदो रहेछ। यही पोलिटिकल इन्स्टेबिलिटीमा you made Hungry Zen establish, यही केओसमा ह्याङ्ग्री जेन इस्ट्याब्लिस भइसक्यो, you have 14 active employees अहिले, अनि it's growing पनि भनेको सकिने त रहेछ नि।
राइट, सकिन्छ सकिन्छ।
तर त्यो एक्सक्युजेस अनि त्यो मेबी कपालको कुरा होला, let's settle back भन्ने कुराहरू, अब हजुरको गर्लफ्रेन्ड हुँदा भइसिन्छ।
Right,
अनि यो केओसलाई, यो सर्कमस्टान्सेसलाई पनि you have made it यहाँ आएर अनि अझै भ्यालीभरि गर्दै हुनुहुन्छ।
yeah, right.
अनि हजुरको लेभलको साथीहरूसँग अहिले कुरा हुन्छ कि हुँदैन जो चाहिँ सँगै स्ट्रगल गरिरहनु भएको थियो बाहिर अस्ट्रेलियामा?
कुरा त हुन्छ, कुरा हुन्छ, but then again, like said, त्यो तिनीहरूसँग टाइम हुँदैन कि।
हो, अलवेज बिजी, अलवेज बिजी।
अनि एन्ड then time खास टाइम डिफ्रेन्स पनि धेरै छैन नि त, 4-5 hours is not a big deal पनि, होइन? बट then मेरो साथीसँग मैले कुरा गर्नलाई, कुरा गर्नु पऱ्यो भने मैले उसको टाइम लिनुपर्छ कि।
एपोइन्टमेन्ट।
होइन, कि भोलि के गरेर हास, भोलि यति बजे यताको लन्च टाइम, उता फ्री छस् भने कुरा गरौँ, होइन, just to share what's happening.
What's happening around,
अनि त्यो उसको पनि एउटा त्यो ब्यागेज कम हुन्छ।
हजुर हो।
मेरो पनि ब्यागेज अलिकति कम हुन्छ।
कम हुन्छ, हजुर।
होइन, सो डेफिनेटली कुरा त हुन्छ। इभन नेपाल आयो भने like we spend good quality time together पनि। सो या।
त्यो कन्भर्सेसन जस हुँदै गर्दा चाहिँ मलाई सोध्नुहुन्छ कति साथीहरूले, म नेपाल आम कि नआम, you have made a platform back home, म चाहिँ के गरौँ भनेर सोध्नुहुन्छ क्या। भनेको चाहिँ चाहना त फर्किने नै छ।
छ छ।
त्यो स्ट्रेस, त्यो you know I mean, social life नभएको। अहिले त बरु अझै अलिअलि सुरु भइरहेछ सोसियल हुन। त्यो एउटा टाइममा त साथी भेट्न हजुरले भने जस्तो एक हप्ता कुर्नुपर्ने, केही होलिडे प्लान गऱ्यो भने अर्को 2 महिना। अनि सबैले सोध्नुहुन्छ, के गरौँ म, मसँग यति पैसा छ, के गर्न सकिन्छ? जस्तै if someone says है त, एकदमै अब इमेजिन गरेर कसैले तपाईँलाई फोन गरेर, let's imagine, "Vijay sir, I do have this much money in my account, मसँग 2 करोड पैसा छ, म नेपाल फर्क्यौँ कि नफर्क्यौँ?" भनेर तपाईँलाई डिरेक्ट फोन कलमा कसैले सोध्नुभयो भने what would be answer? How would you response?
See, again, I would say come back, तर विथ अ प्लान, होइन? Do your homework. अनि त्यो रिस्क लिएर चाहिँ नआउनु कि उताको सबै छोडेर चाहिँ नआए हुन्छ सुरुमा, because there is lot on the table, होइन? तिम्रो क्वालिटी लाइफ त्यहाँ छ, होइन? यो पेरेन्ट्स एक्सपेक्टेसन्सहरू त्यहाँ छ, because I faced it, I seen when I came back. So त्यो सबै at after some point of time it's not about you anymore. तिम्रो जुन फ्यामिली साइडमा छ, फ्यामिलीसँग लिएर हिँड्न छ, it's about them as well.
हजुर हो।
होइन? So come back with a plan if you have certain amount of money, good amount of money. होइन, नेपालमा एन्डलेस अपर्च्युनिटिज छ। होइन? So definitely bring your skill set and try to solve the problem that people are like still facing नेपालमा।
हजुरले यस्तो प्लान लिएर आऊ भन्दै गर्दा चाहिँ कति धेरै चाहिँ क्लुलेस हुनुहुन्छ क्या। पैसा छ, फर्किन पनि मन छ, तर प्लान, सबले प्लान प्लान भन्नुहुन्छ, homework homework, what is homework? अब के गर्ने त? मसँग पैसा छ 2 करोड लेट्स से, अनि फर्किन पनि मन छ, तर मसँग सबैसँग त्यो प्लान बनाउने माइन्डसेट नहुन सक्छ नि त। सबै बिजनेसवाला ओरिएन्टेड नहुन सक्नुहुन्छ। त्यस्तो मान्छेलाई चाहिँ के भन्नु छ? How you respond? मसँग 2 करोड पैसा छ, नो प्लान, नो होमवर्क, तर I wish to get back, मलाई फर्किनु छ, मेरो ड्याड ममसँग एभ्री नाइट डिनर गर्नु छ। What would be your response? पैसा चाहिँ छ, लेट्स चाहिँ 2 करोड छ।
सी, फर्किन त फर्के, it's good for like Nepal as well, होइन? त्यस्तो अमाउन्ट अफ इन्भेस्टमेन्ट एउटा इन्जेक्ट हुनु नेपालमा, इभन रियल इस्टेटमै हुनु भनेको पनि it's big deal नै हो। सेयर मार्केटमा, रियल इस्टेटमा जता इन्भेस्ट गरे नि राम्रै हो, होइन?
भए पनि,
See, when I say plan it, that doesn't mean plan a business around it. What I'm saying is कि तिम्रो स्किल सेट जे तिमीसँग छ, is it worth it in Nepal, होइन? ओर त्यो स्किल सेटलाई तिमीले कसरी एप्लाई गरेर चाहिँ how are you going to make money with it, होइन? 2 करोड पैसा छ, तिमी नेपाल फर्केर आयो, त्यो पैसा सकिन्छ कि after one point of time, and then you'll get frustrated and then you will go back again, होइन? So instead of that, think long term कि मेरो स्किल्स चाहिँ नेपालमा कसरी भ्याल्यु एडिसन हुन्छ and then how am I going to make money with it.
Monetise पनि हुनु
मोनिटाइज हुनु पऱ्यो क्या, होइन? तिम्रो स्किल्स, तिम्रो एजुकेसन्स मोनिटाइज गर्न सक्नु पऱ्यो। So like I said, plan भनेको म यो गर्छु, यो बिजनेस गर्छु अरू यो काम गर्छु भनेर प्लान होइन। You should be confident on yourself कि मेरो स्किल सेट चाहिँ नेपालमा कहाँनिर चाहिँ लागु हुन्छ र कहाँ चाहिँ बढी भ्यालुएबल हुन्छ।
चाहिँ मोनिटाइज गर्न सकिन्छ भन्ने। So you keep on focusing on your homework भनौँ न अझै, रादर देन मनी। मेरो साथीहरूसँग अहिले कुरा गर्दाखेरि यति पैसा बनाउँछु अनि फर्किन्छु, पुग्छ मलाई यति भयो नेपालमा भन्ने स्टेटमेन्टहरू आइरहेको छ क्या। अनि हजुरको चाहिँ थट्स के रहेछ भनेर यसो जान्नु मन लाग्यो मलाई। हजुरलाई त्यस्तो आउँछ कि आउँदैन? कसरी सोध्नुहुन्छ होला नि, मसँग यति पैसा छ, के गर्न मिल्छ भनेर सोध्नुहुन्न?
त्यो त सोधिरहेको हुन्छ। मेरो लाइक सी, मेरो जति साथी अहिले बाहिर छन्, everyone wants to invest in Nepal. होइन?
But they have no idea what to do.
Exactly.
होइन, they have no idea what to do.
हजुर।
And then मलाई कतिले त ह्याङ्ग्रिजेनमै सेयरको लागि पनि अफर गरेको थियो कि I would be happy to invest, होइन।
ए okay. हजुर।
स्टार्ट गर्ने बेला त एकदम फन्डिङ त मलाई त कहीँ जानै परेन कि, होइन।
ए ओके।
Lot of people were like interested कि होइन, म गर्छु, कति चाहिन्छ तँलाई, 5 लाख, 10 लाख, इभन त्यो स्मल चङ्क अफ मनी पनि बिग डिल हुन्थ्यो कि।
म गर्छु। हजुर। हजुर हो।
So lot of people want to invest in Nepal, but तिनीहरूलाई आइडिया छैन कि कहाँ गर्ने, के गर्ने कि।
हजुर।
एन्ड त्यो कुरा जबसम्म you don't come back and like figure it out yourself, तबसम्म थाहै हुँदैन कि। I can say lot of things right now, होइन, कि होइन, invest in Hangrygen or invest in some fintech company, होइन, ओर मेबी एडटेक कम्पनी जुन चाहिँ ट्रेन्डिङमा छ, त्यो कम्पनीमा इन्भेस्ट गर भनेर भन्न सकिन्छ अहिले, होइन।
हजुर। हजुर। हजुर।
But then is it actually what you want, होइन? तिम्रो स्किल सेट पनि त्यसमा काम लाग्छ, लाग्दैन, or just investing money for the sake कि मेरो पैसा यहाँ छ, होइन, and then I'm just keeping it there भनेर त्यो गर्नलाई हो कि, होइन।
हजुर।
सो या तिम्रो पैसा छ and if you want to invest in Nepal, maybe come back for a month or two, explore it around, अनि आफै हेरेर बुझेर चाहिँ इन्भेस्ट गर्दा it's more valuable.
So just a random thought मेरो दिमागमा आएको चाहिँ, जस्तै यो त धेरै ठुलो मास छ योवाला, मसँग पैसा छ तर इन्भेस्ट गर्न चाहन्छु तर I don't know what to do भन्ने चाहिँ त्यो एकदमै ठुलो नम्बर छ बाहिर। त्यसलाई चाहिँ हामी केही कनेक्ट गर्न सक्दैन कतै केही मेबी फरेन इन्भेस्टमेन्टवाला कुराहरू भित्र आएर हुन्छ, I don't know. अब यो जस्ट अ ऱ्यान्डम थट मेरोमा क्लिक भएको, जस्तै हजुरको जस्तो आइडिया बनाउने अनि मेबी पिच गरेर उनीहरूलाई इन्भेस्ट गर्न लाउने हो कि maybe they wish to be a passive investor भनौँ न, म पैसा राख्छु मेबी 30% अनि त्यसको प्रफिट चाहिँ लाइक म तर म डाइरेक्ट इन्भल्भ चाहिँ हुन्न, मेरो I don't have that skill set भन्ने पपुलेसन ठुलो छ।
Okay. Right, okay.
What can we actually do, के गर्न सकिन्छ होला?
I think राम्रो, good, it's actually a good idea as well, because a lot of people नेपालमा अहिले they have an idea, saying that everyone has their ideas, होइन।
हजुर
It's the execution that matters, होइन।
हजुर हजुर।
Ideas are worthless if it's not executed, होइन।
Until you execute it's nothing.
So I think it's actually good idea because जसको आइडिया चाहिँ एक्चुली काम गर्ने लायक छ, or if you can make money out of it and they lack funding.
हजुर हजुर।
नेपालमा त्यो इन्भेस्टर इकोसिस्टम, भिसी कल्चर अहिले पनि खासै राम्रो छैन, त्यो इकोसिस्टम अहिले छैन, होइन।
देखिँदैन,
Like still growing, it's getting better हुँदैछ, it's getting lot better, but त्यो नभएर I think त्यो भिसीहरूलाई, एन्जल इन्भेस्टरहरूलाई फोरेन इन्भेस्टमेन्टले चाहिँ रिप्लेस गर्न सक्छ, the people who have certain amount of money and they want to invest in Nepal, होइन।
हुँदैछ। हजुर हजुर। money हजुर।
So maybe a platform if anyone can create, it be really good.
के भन, this was always on my head. जस म आफै पनि फर्किराख्दाखेरि अथवा नेपाल आएर यसो सराउन्डिङमा हेर्छु अनि कति धेरै there is gap नै त अलमोस्ट धेरै सेक्टरमा ग्याप नै छ।
छ।
अनि आइडिया पनि मलाई जे सेयर गर्नुहुन्छ एकदम यङ यङ, तर उहाँहरूसँग बजेट छैन।
Right.
अब यो पोइन्ट अफ आइडिया टु त्यो इन्भेस्टर जो बाहिर US, America, Japan, throughout the world जहाँ हुनुहुन्छ उहाँहरूलाई कनेक्ट गर्ने एउटा प्लेटफर्म चाहिँ there is missing जस्तो लाग्छ क्या मलाई।
Right, definitely, definitely.
अनि एनी आइडिया मेबी अब ह्याङ्ग्रिजेनको as a founder think on this as well, maybe we can work together पनि पछि।
Definitely, I think it's really good idea.
हजुर, there is a gap नि, हजुरलाई त्यस्तो लाग्दैन?
छ, ग्याप त डेफिनेटली छ।
हजुर।
I'm only worried about the government regulation and FDA approvals. त्यो I think if that is not a hurdle, then it's actually a good idea.
So but त्यो हर्डल्स त्यहाँ डेफिनेटली छ अनि a lot of thing has to change त्यसको लागि चाहिँ।
छ। Yeah.
अनि anything you wish to share आफ्नो जर्नीको, लाइक अब यो ह्याङ्ग्रिजेनको सार्क ट्याङ्कमा गएर 1 crore equity for 25% equity gain गर्दै गर्दासम्मको चाहिँ तपाईँको सक्सेसवाला ब्यारियर चाहिँ कति माथि लगाएर राख्नु, जस्तै 10 करोड पुगेपछि I'm successful in this business भनेर सोच्नु भएको छ कि the day you executed this now I'm success in my Hangrygen, like के छ हजुरको थट्स?
So सुरु गर्ने बेलामा obviously I was looking for investment, होइन।
हजुर
हामीले जुन इनिसियल क्यापिटल जुन हाल्यौँ त्यो थियो, अनि then we started bootstrapping it.
हजुर
जे जे पैसा कमाउँदै गयो, we started injecting it into the company. Seeing, like looking back, looking forward after one year, यो इन्भेस्टमेन्ट रेज गर्नु is not the capital that we wanted. It's actually the validation that my idea is worth it.
हजुर।
My idea is worth it for 4 crore of valuation, होइन?
वा, हजुर।
सो त्यो भ्यालिडेसन पाएर I became more confident of what I'm doing, होइन?
doing, हजुर।
Back then I used to doubt myself, मेरो every decision. Like as a founder, if you're not doubting your decisions, you are not doing it right.
हजुर।
You should be questioning of what you're doing is right हो कि होइन भनेर।
हजुर।
But yeah, like said, त्यो जुन भ्यालुएसन कम्पनीको भयो, त्यो valuation is what I was really craving for जस्तो लाग्छ मलाई।
हजुर, अनि you got that validation recently Shark ट्याङ्कमा गएर।
Yeah.
अनि अझै बिजनेस के अझ लेट्स चाहिँ you have 14 active employees अहिले।
Right.
हजुरलाई जस्तै 50जना इम्प्लोइ भएपछि चाहिँ I'm successful ह्याङ्ग्री जेनमा भन्नुहुन्छ कि लाइक 50 करोड पुगेपछि चाहिँ ओके I'm done, अब चाहिँ साँच्चीकै सक्सेस हो मेरो आइडिया भन्नुहुन्छ कि एउटा त्यो के ग्राफहरू सेट गर्नु भएको छ?
Okay.
लाइक let's चाहिँ अटोमेसनमा चल्ने भएपछि like this many stores around Nepal, like throughout the globe भन्ने केही त्यो सोचेपछि चाहिँ I'm success in this business भनेर केही त्यो राख्नु भएको छ आफूले?
Okay. I don't have a cap for it, but I think if I make money more than the people who are living abroad, that's when I think I've done my part.
Okay. A okay, that's success भनेर।
You know? So let's say, म यता फर्किनुभन्दा अगाडि नै I had $100,000 per year income, salary थियो मेरो।
Salary.
And if I can make more than that in a year नेपालमा, I think that's good enough.
हजुर हजुर, that's success at least for Hangry Zen.
That's, yeah, exactly,
हजुरको आइडियाले चाहिँ एउटा राम्रो उदियो भन्ने कुरा चाहिँ।
yeah.
ओके, हजुरलाई अब ह्याङ्ग्री जेनको कम्पिटिटर त होला।
छ।
अब हजुरलाई अब यहाँ चाहिँ फेरि अलिकति कस्तो छ नेपालमा भन्दाखेरि गुड कम्पिटिसन भन्दा अलिक बढी त्यो हुन्छ नि लेग पुलिङवाला कम्पिटिसन चाहिँ we सी अराउन्ड।
बढी छ, बढी छ, बढी छ।
हजुर, के के त्यस्तो फिल गर्नुभयो सुरु गर्दै गर्दा लाइक यो अहिलेसम्म आइपुग्दा?
या, डेफिनेटली त्यो कम्पिटिसन्स त छँदैछ, होइन?
हजुर।
And I don't know, म त्यो एलिगेसन पनि लाउन मिल्दैन मैले, but then people from my competitor started posting negative reviews on my Google platforms, होइन?
okay,
I can like I did report them as well, but जो मान्छेले अर्डर गरेको छैन, जो मान्छेले खाएकै छैन, होइन, and then like out of thin air I got to know about it as well, but then directly केही भन्न मिलेन।
गराएको छैन, उनीहरूले रिभ्यू दिइरहनु भएको छ। मिलेन। हजुर,
See, I'm here for a healthy competition.
Exactly.
तिम्रो जस्तो म्याकडोनल्ड्स र हङ्ग्री ज्याक्स दुइटा छ कम्पनी, होइन? They both make burgers, होइन? But they are both healthy to each other, होइन?
हजुर, हो, competition छ।
मैले recently I thought of like an event, होइन, जुन चाहिँ मेरो ह्याङ्ग्रिजेन इम्प्लोइज भर्सेस my कम्पिटिटर्सको employees, right?
A okay,
So it was supposed to be a fun event. So मैले चाहिँ रिच आउट गरेको कि we can organize the futsal competition and then employees can get out of it as well.
हजुर, दुइटालाई पुस होस् भनेर। हजुर
So I was like, let's organize the futsal competition. अनि त्यसपछि Hangry Zen versus the competition competitor.
हजुर,
They didn't agree. They didn't agree.
A okay,
And I was like, competitions त we'll always have it, होइन?
habit, हजुर,
तर let's take it in a fun way, let's grow together पनि के, होइन?
in a good way. हजुर,
मार्केट धेरै सेचुरेट भइसकेपछि चाहिँ neither you'll make money nor I'll do anything, होइन? सो त्यो मार्केटमा त्यो स्ट्रेस र टेन्सन हुनुभन्दा बरु if you can do something together, that's both of them.
beneficial for दुइटै पार्टमा। हजुर, छ है, you feel that पनि है।
Yeah.
कुनै अझ यहाँ त मैले एक दुईवटा के सुनिरहेको थिएँ भन्दाखेरि लेग पुलिङ त in a way there is, यहाँ त हजुरको लाइफ नै थ्रेट आउने if you come with हुन्छ नि अलिकति मार्केटमा राम्रो इम्प्याक्ट पार्ने खालको बिजनेस आइडिया ल्याउनु भयो अनि there is competitor next to you भनेर त it's really hard to save your life भन्ने सुन्दाखेरि चाहिँ I don't know अब यो कति ट्रु हो, लाइक फल्स एलिगेसन हो,
I don't know, मैले चाहिँ फेस गरेको छु maybe.
त्यस्तो केही थ्रेटहरू मेसेजमा?
No, I don't think I'm that big enough yet. Like it's there, I'm there, but I don't think I'm that big enough कि त्यो लाइफ थ्रेट नै आउने गरी चाहिँ छैन।
आज त्यो वाला मैले चाहिँ I got to listen यो कसैको मुखबाट, अब I don't know if it's true or like false, but still त्यस्तै एलिगेसनहरू चाहिँ सुनिराख्दाखेरि यस्तो सुन्नु भएको छ है?
होइन, मैले पनि सुनेको छु, मैले पनि यो कुराहरू सुनेको छ। इभन मेरो घरमा पनि भन्नुहुन्थ्यो, यहाँ नेपालमा आएर तैँले के बिजनेस गरिस् भने if it's gone big, त्यो गुन्डाहरूलाई पैसा खुवाएर बस्नुपर्छ भनेर।
एक्ज्याक्टली, कुन्डा पाल्नु पऱ्यो। अहिलेसम्म त परेको छैन हजुरले यो लाइक
गुन्डा पाल्नुपर्छ। परेको छैन, परेको छैन, होपफुली नपरोस्। I think that goes beyond my work ethics पनि।
त्यो त हामी बाहिर सिकेर आइसकेपछि त त्यो एथिक्स त दिँदै दिँदैन।
या, दिँदैन।
अनि हजुरले 10 वर्ष सिकेको कुरा चाहिँ what do you think यो चाहिँ मैले इम्प्लिमेन्ट गरेँ मेरो वर्कमा, लाइक मेरो बिजनेसमा, अनि I'm here भन्ने चाहिँ के लाग्छ? एउटा कुनै पर्टिकुलर कुरा, जस्तै म एकदम हार्डवर्किङ भएँ, लाइक हुन्छ नि, अथवा यो पर्टिकुलर सेट अफ स्किल अथवा यो सफ्टवेयर चाहिँ मैले चलाउन जानेको थिएँ, लाइक यसरी ब्रेन स्टर्म गर्न सिकाएको थिएँ बाहिर र त्यो कुरा यहाँ इम्प्लिमेन्ट गर्दा चाहिँ I'm here भन्ने त्यस्तो केही छ particular?
Okay. Yeah, many, I think. So soft skill, like तिम्रो डिसिप्लिन सिकियो होइन, एउटा सिस्टम्स म्यानेज गर्ने सिकियो, and then like I said earlier कि त्यो सिस्टममा ट्रस्ट गर्न सिकियो होइन।
त भइहाल्यो, हजुर। हजुर। ओके, हजुर।
And team building was another thing. यहाँ अहिले पनि like lot of companies, they don't trust their employees so well enough कि होइन, they will do their part, just give them some time, and mistake सबैबाट हुन्छ होइन।
employees, हजुर। हुन्छ हुन्छ, हजुर।
You have to be patient with it and then learn how to त्यो मिस्टेक्सलाई ओभरकम गर्दै and then be solution oriented होइन।
हजुर। हजुर, हो।
सो त्यो स्किल्सहरूले गर्दाखेरि taught me to work smarter than just working harder.
हजुर। Harder, हजुर, हो। त्यो इम्प्लोइहरू पाउन चाहिँ कति गाह्रो रहेछ नेपालमा?
See, I haven't hired someone like highly skilled पनि। सो मेरो फोकस के थियो भन्दाखेरि मेरो जुन कुरा मैले सिकिरहेको छु, मलाई त्यो कुरा रेप्लिकेट गर्न मन छ। So the value that I've learned, the discipline that I've learned, I want to replicate it into a system जुन चाहिँ पछि गएर अटोमेट भएर म त्यहाँबाट निस्केर I can do something else and then त्यो बिजनेस चाहिँ चलिरहेको छ भनेर।
सिस्टम्स, हजुर। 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 हजुर।
So what I did was I hired couple of interns and then I taught them कि मेरो कम्पनीको भ्याल्युज के हो, मैले how I want to run this company in future.
हजुर।
And I taught them for 2-3 months, and then now they are leading from the front end क्या अब।
ओ wow.
So they are like now full time employees अहिले, and they're leading from front end.
हजुर।
So one of the guy that reached out to you about this podcast as well, होइन।
ए हजुर, हो हो हो।
So the guy, the people, the two boys are doing really good job in their part.
Okay, so what I'm listening भन्दाखेरि चाहिँ they are few साथीहरू मेरो सराउन्डिङमा, जस्तै they are looking after barista, like अलिक स्किलफुलवाला Employee खोज्दै गर्दा चाहिँ के भइरहेको छ अरे भन्दा आउनुहुन्छ, they do really राम्रो काम अनि हार्डवर्किङ पनि हुनुहुन्छ, तर विदेशको भिजा लाग्छ, you know what I mean.
Okay. लाग्छ। Yeah.
अब एउटा फ्लोमा चलिरहेको हुन्छ बिजनेस, आफ्नो एउटा राम्रो अब लाइक स्किलफुल इम्प्लोइ निस्किँदाखेरि there is a gap, त्यो मेन्टेन गर्दा गर्दै त्यो कम्पनीको जति त्यो टु the point service दिइरहेको हुन्थ्यो, त्यो फुडको टेस्ट होला, Like कफीको टेस्ट होला, Like हुन्छ नि, त्यो ग्याप सुरु भइहाल्छ अनि we start losing money, बिजनेसमा ह्याम्पर परिरहेको छ यो कुराले भनेर चाहिँ I keep यस्तो सुनिरहेको हुन्छ साथी सर्कलमा गफ गर्दाखेरि।
Right. Right. Yeah. Right. होइन, त्यो मार्केटमा छ त्यो।
यो चाहिँ तपाईँकोमा भइरहेको छ कि छैन अहिले?
सी, मेरोमा त्यो भएको छैन अहिलेसम्म, बट त्यो definitely the issue is there.
हजुर।
मैले अरू बिजनेस पनि देखाएको छु, मैले आफैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स पनि गरेको छु मैले।
हजुर। हजुर। हजुर।
See, I think once you start taking good care of your employees होइन, they tend to stay back.
हजुर।
अहिले के भइरहेछ भन्दाखेरि even if people want to go abroad, तिनीहरूले प्रोसेसिङ गर्ने बेलादेखि नै काम छोडिदिन्छन् होइन, कि I don't want to stay यार, मेरो त्यो माइन्डसेटै चेन्ज हुन्छ भनेर तिनीहरू प्रोसेसिङ सुरु गर्ने, आइल्स गर्न थालेदेखि काम छोडिदियो।
हजुर, हजुर। गर्दै थिएँ, हजुर, हो।
मेरो कम्पनीमा पनि there are like two employees who are looking to go abroad, IELTS गरिरहेको छ अहिले, उस गरिरहेको छ, and then I'm being very supportive to them as well होइन।
okay.
So the guy was like 18 years old, मेरो फर्स्ट हायर थियो होइन, एन्ड एक डेढ वर्षपछि पनि he still with me होइन।
ए ओके।
The only thing that I think I did right was I took really good care of him, and he proved that with his loyalty पनि होइन।
हजुर, हो। हजुर।
He might get a better job offer होइन, but he wanted to stick with me and he was there होइन, he still there होइन।
हजुर। Is with you के? ए ओके।
अब now he's applying for abroad, IELTS गरेर न्युजिल्यान्ड कता जान्छु भनेर छ।
ए हजुर।
I'm like, see, good enough. I see, मैले विदेश जाने मान्छे चाहिँ I think you should go and explore.
हजुर।
त्यो माइन्डसेट सिफ्ट हुन्छ कि होइन, नेपालमा बसेर because you crowded with so many narrow minded people, त्यो माइन्डसेट सिफ्टको लागि पनि जानुपर्छ, एक्सपोजरको लागि जानुपर्छ होइन।
हजुर। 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 हजुर, हो।
So he's planning to go and being very supportive. उसको के गर्नुपर्छ, डकुमेन्टेसन प्रोसेसहरू, we are helping with that as well.
हजुर। सो यो इम्प्लोइको जुन त्यो ग्याप छ नि, जस्तै अब मानिलियो, सो हिज यो पिलर अहिलेलाई, One of the pillar भनौँ न बिजनेसको, ऊ त्यहाँबाट निस्केर एब्रोड गइराख्दाखेरि there is a gap नि त।
Right.
अब त्यो फुलफिल गर्ने च्यालेन्जेसहरू चाहिँ what you think, कति सजिलो गाह्रो छ त्यो?
Okay, so I'll come back to Hangrygen यो कुराको लागि।
हजुर।
Hangrygen is not just any cloud kitchen. Hangrygen is not just any restaurant. Hangrygen एउटा SOP based मोडलमा रन गर्ने क्लाउड किचन हो।
हजुर।
So SOP means standard operating procedure, होइन?
हजुर।
सो हाम्रो चाहिँ एभ्रिथिङ is well documented, होइन? सबै प्रोसेसको एउटा एसओपी हुन्छ, रेसिपी हुन्छ, यति टेम्परेचरमा पाक्छ, यति मिनटको लागि पाक्छ भनेर। सो I saw this यो मार्केट ग्याप जुन इम्प्लोइजको लागि छ, होइन, फर्स्ट ह्यान्ड। एन्ड मैले जुन बेला ह्याङ्ग्री सुरु गरेँ, I knew कि I had to address that, because यसले गएर पछि मेरो क्वालिटी र उसमा पनि धेरै फरक पारिदिन्छ, रेपुटेसनमै फरक पारिदिन्छ यसले।
असर पर्छ। हजुर।
So that's why we invented SOP based cloud kitchen, जहाँ चाहिँ everyone is replaceable, होइन?
A okay, replace भए पनि त्यो प्रोसिडियर फलो गरेर आफ्नो प्रडक्ट बन्ने भयो।
Right. So we guarantee in like 48 hours. If you want to learn how to make pizzas, 48 hours is what you need from scratch to the end.
Oh, wow.
And तिमीले सेम क्वालिटी निकाल्छौ जुन चाहिँ अहिलेको इम्प्लोइ निकालिरहेको छ।
इम्प्लोइले गरिरहेछ।
सो I think त्यो हाम्रो एउटा स्मार्ट मुभ पनि थियो, because we faced it first hand कि इम्प्लोइ एउटा खाना बनाउने मान्छेको, कति मान्छेको हात मिठो भन्छ कि, होइन?
हजुर। हजुर, हो। हो।
You go to the same restaurant every day because you like the one food that you always want to have, होइन? अब त्यो सेफ चेन्ज हुने बित्तिकै त्यो टेस्ट गयो, होइन?
हजुर, हो। त्यो टेस्ट गयो, हजुर।
So I think we did realize it first hand, सुरुमै हामीले रियलाइज गरेर that's why we had this SOP in place.
हजुर। हजुर, हो। यस्तै लाइक यो अब इम्प्लोइको कुरा भयो, what are the other challenges नेपालमा, एटलिस्ट नेपाललाई फोकस गरेर अथवा नेपालमा बिजनेस सुरु गर्दै गर्दा चाहिँ अरू के च्यालेन्जेस हजुरले फेस गरिरहनु भएको छ?
See, legal issues त छ। लिगल इस्युज त यो गभर्मेन्ट को उसहरू त हर्डल्सहरू त एकदम धेरै छ।
हजुर।
एन्ड म नेपाल आएपछि मलाई बिजनेस गर्न आउँथ्यो, लाइक बिजनेस गर्न चाहिँ मलाई काम गर्न आउँथ्यो, होइन?
काम गर्न आउँछ, हजुर।
बिजनेस त पढेको, अब त्यो पढेको कुरा इम्प्लिमेन्ट गरेर पनि त्यो टाइम पनि लाग्दै गयो। I'm still learning, होइन?
हजुर हजुर
I learn a lot from my 1.5 years, but I'm still learning. र ट्याक्सेसन लजहरूको कुराहरू it took me a long time, होइन?
हजुर। Long time to know about, हजुर।
So I think apart from the government regulations, होइन, everything else is just normal standard business thing.
हजुर। हजुर, त्यो अरू बिजनेसमा जस्तै हुने कुराहरू नै हो।
Right.
सुन, हजुरलाई चाहिँ के सोध्न मन लाग्यो भन्दाखेरि चाहिँ, so you're 18 when you went Australia. अब अहिले चाहिँ if you had to suggest that 18 year old Vinay Sharma, कुनै टिप्स दिन मन थियो होला, केही सल्लाह दिन मन थियो भने चाहिँ बिफोर you land Australia, त्यो 18 वर्षको यङ माइन्डवाला विनय शर्मालाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
I think so patience राख भनेर भन्छु मैले चाहिँ, होइन?
हजुर हजुर।
Things won't go as planned, होइन?
हजुर।
सो डिटर्मिनेसन चाहियो एउटा, होइन?
हजुर।
And be more humble.
हजुर।
त्यो Vinay Sharma 18 years old was not so humble, होइन?
तर हम्बल, हजुर।
But yeah, it takes a lot of time to learn discipline, be discipline as well.
त्यो हम्बल हुन पनि, हजुर। हजुर।
But yeah, 18 इयर्सलाई त्यही हो।
अहिले यो एजसम्म आइपुग्दा any regrets in your life? केही जस्तै अस्ट्रेलिया गएर रिग्रेट गरे जस्तो लाग्छ कि, लाइक हुन्छ नि, त्योभन्दा बरु 10मै जानु पर्थ्यो कि अस्ट्रेलिया जस्तो फिल हुन्छ, एनी रिग्रेट्स?
त्यो रिग्रेट्स छैन, रिग्रेट्स त छैन, because I think I went and I learn a lot.
हजुर।
So the kind of person I am right now is because I was there. त्यो सबै सिकेर, त्यो ह्युमिलिटी सिकेर आएर, होइन, how to learn more भनेर त्यो एउटा हङ्गर भएर चाहिँ I थिङ्क the person अहिले जुन म छु, त्यो it's major contributing factor Australia गरेर हो।
हजुर। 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 सो अहिले चाहिँ do you miss Australia कहिलेकाहीँ?
Definitely,
What do you miss? एकदमै मेजर मिसिङ के लाग्छ हजुर?
it's a beautiful country, Australia, beautiful country, होइन?
It is beautiful. हजुर।
Systems are really good, होइन?
हजुर।
मेरो I made some really good friends अस्ट्रेलियामा।
हजुर।
Even they are supporting, like back एन्डबाट अहिले पनि मलाई सपोर्ट गरिरहेछन्।
गरिरहन्छ।
But I made some really amazing friends and I miss hanging out with them.
With them. अरू पर्टिकुलर केही, मेबी ब्रिस्बेनको night life?
Gold कोस्टको night life, yeah.
You miss it? कतिको जानुहुन्थ्यो क्लबहरू, पार्टी कति गर्नुहुन्थ्यो?
अर्ली डेजमा त धेरै गरियो।
गरी।
अर्ली डेजमा त you start seeing money and then you don't know what to do with it, होइन?
हजुर। हजुर।
When you see a lot of money, the person 18 years old, 19 years ओल्डले कहिले पैसा नदेखे घरमा 1000 रुपियाँको एउटा मन्थली अलाउन्स लिने मान्छे, you see like thousands, thousands of dollars in your bank account, you have no idea what to do with it, होइन?
मन मा। हजुर। हजुर। What to do? And you start spending.
You start spending and you like spending it.
हजुर।
So early डेजमा त डेफिनेटली पार्टिजहरू राम्रै भयो, राम्रै भयो।
हजुर।
Then yeah, slowly you get to realize कि that's not what you want eventually in your life.
हजुर। अनि were you not introduced to ग्याम्लिङवाला कुरा अस्ट्रेलियामा?
I was because I used to work in casino.
ए हजुर।
त्यो हाउसकिपिङ गर्ने बेला चाहिँ definitely I knew the gist of it.
हजुर।
मैले आफ्नै कति साथीहरूलाई देखेको who are like addicted to it and they lost lot of money.
addicted, हजुर।
So I think त्यो सुरुबाट अलिकति डरै लागिरहेको थियो मलाई ग्याम्लिङको।
अलिक कसियस नै हुनुहुन्थ्यो।
त्यो एकदम I was very aware of what it can be in long term.
हजुर।
So
त्यसको कन्सिक्वेन्सेस यो नि।
seen people like losing lot of money and they are taking debts from their friends.
हजुर।
अनि त्यो उधारो लिएर पनि अझ ग्याम्लिङ गर्न गइरहेको
ग्याम्लिङ गरिरहेछ। So now the main problem these days with youth एब्रोडमा चाहिँ अलिअलि हजुरले भने जस्तो पैसा भएपछि अलिअलि पार्टी गर्ने अनि the and up ग्याम्लिङवाला कुरामा। अनि त्यो चाहिँ किन हुँदो रहेछ भन्दाखेरि एकदम छोटो समयमा धेरै बिग चङ्क अफ मनी जितिन्छ, मलाई त पर्छ, म त लक्की छु वाला जुन त्यो छ नि, त्यो ड्राइभले चाहिँ many people are losing their career, आफ्नो भइरहेको काम, साथी सर्कल, फ्यामिलीमा नेपालमा नबस्ने त्यो प्रब्लमहरू त कति हो कति अहिले देखिन्छ।
धेरै छ, धेरै छ।
त्यो कुरामा होइन, we are actually not the right person यो गर त्यसो नगर भन्नलाई, बट स्टिल हजुरले जस्तो ग्याम्लिङ गर्ने पैसा जोगाएर नेपाल आएर ह्याङ्ग्री जेन जस्तो अर्को ब्रान्ड खोल्न सकिन्थ्यो होला नि त।
सकिन्छ, सकिन्छ, सकिन्छ।
त्यो मोटिभेसन, लाइक त्यो गाइडेन्स केही दिन मन छ हजुरलाई?
See, I would say do not go for shortcuts.
हजुर।
होइन, त्यो you can't expect to big short टाइममा।
Big money short टाइममा।
त्यो जसरी आउँछ त्यसरी जान्छ।
हजुर।
होइन, त्यो मेरो पर्सनल एक्सपिरियन्समा मैले भनेको, त्यो जसरी पैसा आउँछ त्यसरी नै जान्छ।
हजुर। त्यसरी नै, हजुर।
You would not be enjoying it, you not be keeping it.
हजुर।
होइन, त्यसले तिम्रो लाइफमा केही पनि इम्प्याक्ट पार्दैन।
हजुर, त्यो ब्लिङ्क अफ आईमा you lose it.
ब्लिङ्क अफ आईमा जान्छ, you lose it, होइन।
हजुर।
So I would say find something meaningful and go slow.
हजुर।
होइन, take your time, go slow.
हजुर।
होइन, once you start trusting the process, त्यसले you'll get what you want in life.
हजुर। जस्तै विकली $500 बनाइराख्दा we always wanted to have $800, त्यसपछि 1000, त्यसपछि 1500 भनेको त्यो चाहिँ चाहना चाहिँ बढेको बढे गरिराख्दा अनि मान्छे कता कता भुलेर कसैले सुनाइदिन्छ नि त, I made this money भनेर, अनि कस्तो त्यो ग्याम्लिङमा स्टेप गरेर अनि भएको सेभिङ्स पनि लुज गरेर आफ्नो म्यारिटल स्ट्याटस बिग्रिने गरेर त्यो कन्फ्लिक्ट देखिराख्दाखेरि कतिजना त फ्यामिलीसँग कुरा नभएको वर्षौँ भयो भन्ने प्यारेन्ट्सहरू पनि we have seen them.
Yeah. गर्छ। Yeah. भइसक्छ। Yeah, true.
अनि हजुरको जस्तो मलाई यही कुरा चाहिँ अब I don't know, यस्तो यो कन्भर्सेसनले कति इन्लाइट गर्छ गर्दैन। होमवर्क गर, प्लान बना, पैसा लिएर नेपाल फर्की, अनि यहाँ लाइफ is beautiful भनिन्छ, तर साँच्चीकै जो मान्छे चाहिँ त्यहाँ प्रब्लममा परेर निस्किन सकिरहेको छैन नि, if he or she is watching, के भन्न चाहनुहुन्छ? केही न केही कुरामा त अल्झिरहनु भएको छ नि, त्यो निस्किन मन छ तर you know.
Okay, so I think मेरो आफ्नै सर्कलमा पनि अक्वेन्टेन्सहरू पनि मेरो धेरै हुनुहुन्छ जो चाहिँ यस्तै ग्याम्लिङ इस्युजमा छ भएर एकदम लट अफ डेटमा बसेर फसिराख्नु भएको छ, होइन।
हजुर। हजुर। हजुर।
And what I would say, that's not end of your life, होइन।
हजुर।
त्यो you had that moment, होइन, you wanted something else in your life, but त्यो भुलेर you done something that you shouldn't be doing, but that's not end of your life.
हजुर। हजुर। हजुर।
फेरि त्यसलाई रिस्टार्ट गरेर, होइन, you can even if you want to come back to Nepal पनि, होइन, लाइक I said earlier, पैसा छैन भने नि फर्केर आयो हुन्छ क्या, होइन, because क्यापिटललाई क्रिटिकल थिङ्किङले रिप्लेस गर्छ, होइन।
हजुर। फर्केर आऊ। हजुर। रिप्लेस गर्छ। हजुर।
So yeah, I mean, if you are really struggling, if you have a lot of debt, you don't know what to do, होइन, Nepal is land of opportunities for that.
हजुर।
Maybe त्यो रिस्टार्ट गरेर you will have a beautiful life here.
हजुर, फ्यामिली छ to support you, emotional wellbeing is the main thing, and त्यसको लागि social life, as you mention, साथीभाइ भेट्दाखेरि त्यो स्ट्रेस जति रिलिज हुन्छ, जति एनर्जाइज गर्न सकिन्छ, त्यो त्यहाँ नसकिराख्दाखेरि।
Family छ। Yeah, हो, true.
अनि the main motive of our conversation, like back to base चाहिँ 10 जनामा, 10 जना भ्युवर्समा एकजनाले पनि अलिकति in a good way influence भएर मेबी त्यो will start doing homework, अब म होइन, म यस्तो गर्छु, लाइक यस्तो गर्छु, I'll go back, start up business, fail भए पनि ठिकै छ, I do have my family नि त, Nothing to lose भन्ने एउटा माइन्डसेट कसैले बिल्ड गर्नुभयो भने पनि that's actually a success of back to base भनौँ न।
Right.
अनि त्यो मोटिभले I started doing this. अनि हजुरहरू जस्तो पर्सनालिटी, म आफै कस्तो इन्फ्लुएन्स भएँ, म पनि कति कन्फ्युजनमा been living these days, के गरौँ भन्ने हुन्छ नि, this young mind, young energy, होइन maybe this is not for me भन्ने हुन्छ, कहिले no, all this things are for me भन्ने एनर्जी आइरहेको हुन्छ।
Right. Right. True.
अनि एज you said क्यापिटलको कुरा छ फेरि, अनि क्यापिटल ओभर क्रिटिकल थिङ्किङ भन्ने स्टेटमेन्टले चाहिँ मलाई हुन्छ नि क्या मोटिभेट गरिरहेछ।
Yeah.
अनि I believe this would do धेरै मान्छेलाई थ्रु आउट the world नै। अनि हजुरको थ्री सजेसन्स जुन हजुरले बिजनेस स्टार्टअप गर्दै गर्दा र यो पोइन्टसम्म आइपुग्दाखेरि three suggestion you wish to give to Nepal government, जति Harsh पनि हुन पाइयो, you can be as harsh as you can, यो चाहिँ हुनु पऱ्यो सो that बाहिरको मान्छेहरू they would अझै इन्ट्रेस्टेड हुन्थ्यो नेपाल फर्किन भन्ने तिनवटा केही कुरा Point आउटै गरेर no, you should actually make this, like यो कुरा इजी बनाइदिएको भए मैले जति ह्यासल पाएँ अब फर्किनेले पाउनुहुन्न भन्ने three things you wish to mention, जति हार्स पनि हुन पायो।
Okay. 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 See, मैले एउटा कुरा चाहिँ I heard from one of the पोडकास्टमै सुनेको मैले, one of the sharks made a comment होइन, that do not be so greedy on the tax that you are already not getting, होइन।
हजुर, ओ wow, हजुर हजुर
That's one thing. I think startup इकोसिस्टमलाई अझै प्रमोट गर्नु पऱ्यो नेपालमा चाहिँ, and then make laws that supports the idea of young generations, like give them a platform to come back and at least try it, होइन।
हजुर हजुर हजुर
So if those things are there in place, एउटा I was introduced to a government grant that allows you to get, I think, around 30-40 lakhs in at 3 to 4% interest, I think, something similar like that.
हजुर हजुर हजुर
So एउटा government budget announce गर्ने बेला they allocate some money for startups.
हजुर
I applied for it as well, right?
A okay,
Although मैले पाएन होइन, it was like hassle of paper work and सबै गऱ्यो हामीले, हाम्रो जे थियो सबै हामीले गऱ्यौँ।
हजुर हजुर गर्नुभयो हजुर
एन्ड I was like मैले पाएन भने कस्तो खालको कम्पनीले चाहिँ पाउँछ भनेर कि होइन, because I have that innovation आफ्नो इन्डस्ट्रीमा।
हजुर हो नि हो नि हो नि हजुर
मैले I came back from abroad and I'm applying that system into my company as well होइन, टेक पनि छ कम्पनीमा।
हजुर हजुर
So there were certain criteria that needed to be met and we were meeting all of that criteria पनि होइन।
हजुर हजुर but still
I didn't get the grant होइन, but then I was really curious कि मैले पाएन भने कस्तो खालको कम्पनीले चाहिँ पाइरहेछ होइन।
त्यो ग्रान्ट पाउनु भएन। हजुर
I really want to check it out.
हजुर
So I went to their website, I checked and I saw कि तिम्रो यो बोइज होस्टेलले, ब्युटी पार्लर्सले, किराना पसलले, या किराना पसलले, त्यस्तो त्यस्तो कम्पनीले ग्रान्ट्स पाइरहेछ कि, which I mean, if they had like done something different than what other people are doing, then yeah, it makes sense, fair enough, होइन।
त्यो ग्रान्ट हजुर that's fair enough.
But then I looked at it, किराना पसलको नाम देख्छु, and then I search for it, गुगलमा प्रेजेन्सै छैन तिनीहरूको होइन।
हजुर
It was, I mean, the business should be there होइन, काहीँ न काहीँ त छ होला होइन, बट if गुगलमा तिम्रो प्रेजेन्स छैन भने on what basis those people are getting the grants होइन।
हजुर हुनु पऱ्यो हजुर getting those grants हजुर हजुर
Like Google is like the second website right now, एउटा कम्पनीको सेकेन्ड वेबसाइट जस्तो ट्रिट गर्छ मान्छेले गुगललाई होइन।
हजुर
एन्ड त्यो पनि नभएर what kind of people are getting the grants होइन।
getting grants भन्ने कुरा हजुर
So I think that one part did set me back as well होइन।
हजुर
अझै स्टार्टअप जस्ट लाइक सार्क ट्याङ्क आयो, should be promoting it होइन, कि कसरी चाहिँ अझै युथहरूलाई इम्पावर गरेर बाहिरको मान्छेहरू लिएर फन्डिङ इजी बनाउनु पऱ्यो होइन।
हजुर इम्पावर गर्न सकिन्छ भन्ने हजुर भन्ने कुरा हजुर
जस्तै अघि हाम्रो कुरा हुँदाखेरि नि like to connect two people होइन, youth from Nepal and short investor from Australia बाहिर होइन, त्यो ब्रिजलाई हेल्प गर्नु पऱ्यो होइन।
हजुर हजुर गर्नु पऱ्यो हजुर
So once those people, those things are in place, I think Nepal grow नै स्टार्टअपले हुन्छ।
हजुर हो यस्तै यस्तै कुराहरू चाहिँ अझै is there anything जो चाहिँ they are lost, ले चाहिँ पढाइ पनि छोडिसक्नुभयो, पैसा पैसा भनेर लाइक करियर छैन, पढाइ छैन, अनि भिजामा रुमलिरहनु भएको त्यो लट अफ देम होइन।
राइट, धेरै छ।
अनि they wish to come back, हजुरले जस्तो ट्याकल गर्न सक्ने मेबी त्यो कन्फिडेन्स छैन होला, किन आएको भन्दाखेरि त्यो एन्सर नभएर पनि होइन, त्यो एन्सर दिनुभन्दा त बरु म चाहिँ अल्झिराख्छु भन्नेवाला कुराहरूमा चाहिँ is there any encouragement thing that you wish to say?
नहोला।
जस्तै अब बरु नेपाल आएर पढ, लाइक होइन नेपालमा लोन लिऊ, के के अब त हजुर त झुम यहाँ भिजिसक्नु भयो नि त, अनि you know नि त के गर्दा कहाँ के हुने रहेछ। एनी टिप्स लाइक होइन ल नेपाल आऊ, there is this gap, like यो गर्न सकिन्छ, it takes time, everyone knows this, तर त्यो जो भिजा स्टाटसको चक्करमा रुमलिरहनु भएको छ नि, anything you wish to say उहाँहरूलाई?
Right. I think unless त्यो भिजाको कुनै स्योरिटी छैन भने you're wasting your time, होइन?
exactly,
तिम्रो even Australian government are not that dumb, होइन, कि that you can fool them, होइन?
हजुर, exactly,
I see lot of people who are applying for protection visas, होइन, कि नेपाल गयो भने मलाई मारिदिन्छ, होइन?
हजुर, मार्छ, के के हुन्छ, हजुर
So I mean, yeah, you can stay back for like what, 1 or 2 years until the processing finishes, होइन?
हजुर,
But after that you'll be deported, होइन?
फेरि त्यही हो, हजुर।
एन्ड चाहिँ त्यो फेज छोडेर पनि तिमी नेपाल आखिर फर्किनै पर्छ, होइन?
हजुर,
फर्केर बरु you leave Australia in good terms so that तिमी नेपालबाट पछि फेरि अरू कन्ट्री जानु पऱ्यो भने it's not a trouble, होइन?
trouble छैन, हजुर
So you're not making your life harder. Don't make your life harder, होइन?
हजुर हजुर
If there is something that you know deep inside कि होइन, this is not gonna work, this is only going to keep me here temporarily, होइन, त्यो हो भने चाहिँ like return back in good terms, होइन?
हजुर हजुर,
If you have some savings, keep it, होइन?
Keep it, हजुर
नभए return back in good terms. Don't mess up your immigration status.
हजुर, don't waste your time as well. त्यो उमेर बढिरहेको हुन्छ, फेरि स्टुडेन्ट भिजा, फेरि डिप्लोमा, फेरि diploma, like chunk of diplomas and you'll be older हुन्छ नि।
Don't waste your time. Yeah.
त्यो भोलि के रिस्क लिने करेज पनि घट्ला विथ एज, अनि फेरि you get married, अनि there is next person next to you, त्यो डिसिसन बनाउनु पनि दुईजनाको पेयर अप हुनु पऱ्यो।
घट्छ घट्छ, yeah, definitely, right.
It's easy राम्रो राइट पर्सन पऱ्यो भने त, तर यो रुमलिराख्दा उमेर कटिराख्दा चाहिँ that might be a problem भन्ने कुरा चाहिँ।
Yeah, and it might lead to depression as well at the end because यत्रो टाइम बाहिर बसेँ अनि मैले त्यो टाइम युटिलाइज गरेन भनेर you'll be like questioning yourself lot and that questions might lead to depression के।
हजुर हजुर हजुर। So now we are almost at the end. अनि हजुरको लाइफ लर्निङ्सबाट, त्यो एक्सपिरियन्सबाट जति कुरा सिक्नुभयो नि, anything that my viewers would actually get influence from you, अथवा यो लाइफ लेसनले चाहिँ it might help you भन्ने खालको के suggestions, like any words you wish to say?
हजुर। Okay, so अस्ट्रेलियामा हुँदाखेरि one of my mentor gave me a very good line and त्यो लाइन मेरो माइन्डमा अझै नै स्टिक भएर बसिरहेको छ, होइन?
हजुर हजुर,
He said, "Use your weekends to build your future, not to escape from your present."
Wow,
That was very well said, होइन?
हजुर
Because like I said, त्यो अर्ली स्टेजमा every weekend you go partying, होइन, because you have money, but then that line stick to me, होइन?
हजुर
So I was like, होइन, like it took a time for me to realize what it actually meant, होइन?
हजुर
But when I did get it, it's been helping for me. Even नेपालमा पनि आएर it's been growing in that way.
हजुर,
So yeah,
भनेको okay, use your time, जति फ्री हुनुहुन्छ विकेन्ड भनेर पार्टी नगर्नु, start building something, homework गर्नुहोस्, make a plan and come back to this country.
use your time. Yeah. True.
With this note, best wishes for your Hangry Zen.
Thank you. Thank you.
I wish to see it इन्टरनेसनलमै अब ह्याङ्ग्री जेनबाट फुड खाइरहेको देख्न पाऊँ।
Definitely.
अनि best wishes for your future days पनि, अरू केही प्लानहरू स्टार्टअपहरू केही गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि बेस्ट विसेस छ यहाँलाई। अनि किप इन्फ्लुएन्सिङ हजुर चाहिँ विस मेबी केही भिडियोजहरू you keep on making, कसैले हजुरलाई हेरेर definitely someone will come back and that's a win for us.
Sure. Yeah, definitely. Definitely.
अनि कोही एकजना राम्रो मान्छे फर्किनु भयो भने you have employed 14, अर्को आउँदा there is another 14. With this maybe we'll be able to keep our youths यहाँ नेपालमै राखेर बिस्तारै it's on progressing phase. अनि अलिकति केही टेवा पुग्छ कि हामी जस्तो मान्छेहरू फर्किँदा, लेट्स चाहिँ तपाईँहरू जस्तो मान्छे इनोभेटिभ मान्छे फर्किराख्दा। अनि if you wish to come back, please get your ticket and come back with good homework.
Yeah, definitely.
That's all I wish to say from my end. अनि यति बेलासम्म हाम्रो कन्भर्सेसन सुनिदिनु भयो, thank you everyone, and I hope to see your feedback comment सेक्सनमा.
Definitely.
Anything you wish to say about us like Hangry जेनको बारेमा, actually do check this Hangry Zen भन्ने पनि there is Instagram page, website, app सबै छ, टु चेक। अनि केही comment feedback you wish to give them, Nepali product हो, let's support them. कसैलाई बाहिर लान मन छ भने पनि we can work together I guess.
Definitely. Definitely.
अनि let's make this Hangry Zen a big brand throughout the world. With this note, thank you for coming to Back to Best.
Definitely. Thank you, Ayush. Thank you. Thank you so much.
Thank you. Thank you.